Guten Abend.
Guten Abend.
Guten Abend.
Okay, wie geht's? के छ हालखबरहरूको? Wie geht's? धेरैजनाको लागि म नयाँ फेस होला है, धेरैजनाले मलाई चिन्नुहुन्छ already. So shortly we'll begin with my introduction. आज चाहिँ हामी B1 को डेमो क्लास गर्न यहाँ आएको छौँ। पुरुषोत्तम सरलाई अझै अलि सन्चो भएन आज, त्यही भएर I will be leading this class. नत्र भए चाहिँ उहाँले मलाई इन्ट्रोड्युस गराएर we would begin, तर I will introduce myself. अनि you guys no है, आज हाम्रो B1 को डेमो क्लासको लागि हामी यहाँ मिटिङ बसेछौँ भनेर थाहा छ होला नि, B1 class हो भनेर यो?
थाहा छ म्याम।
म्याम।
Yes, ma'am.
ल, त्यसो भए हामी ढिला नगर्दै स्टार्ट गरौँ है। हाम्रो बेसिक आज चाहिँ डेमो क्लास हो। अनि if you guys are interested, भोलि एक दिन ग्याप पाउनुहुन्छ हजुरले to decide whether you want to join this course or not है। अनि 25बाट चाहिँ हाम्रो अफिसियल कोर्स स्टार्ट हुन्छ। यस, आज 23 हो, सो 25बाट चाहिँ अफिसियल क्लास हुने भयो। सो ओके, सो ढिला नगर्दै we will begin this class. So firstly मेरो इन्ट्रोडक्सनबाट स्टार्ट गर्छु म। यहाँ अहिले अलमोस्ट हामी 10 जना छौँ। I see a lot of familiar faces पनि यहाँ, तर धेरैजनाले मलाई चिन्नु पनि हुन्न होला। So I begin with my introduction है त। So herzlich willkommen zuerst zu heutigen Unterricht. Mein Name ist Arushi Singh अनि म तपाईँहरूको B1 को हेल्पर अर टिचर हुनेछु यो कोर्सको लागि चाहिँ। अनि यहाँ चाहिँ मैले त मेरो इन्ट्रोडक्सन सहित कन्ट्याक्ट इन्फर्मेसनहरू पनि इन्क्लुड गरेको छु। यो नम्बरमा हामी वाट्सएप ग्रुपमा अलरेडी कनेक्टेड छौँ। तपाईँहरूले जहाँबाट लिङ्क पाउनुभयो, मैले भर्खरै जुम मिटिङको लिङ्क जहाँ पठाएको थिएँ, त्यहाँ चाहिँ हामीले आफ्नो थ्रु the course चाहिँ आफ्नो होमवर्कहरू र अरू पनि डिस्कसनहरू क्यारी आउट गर्नेछौँ त्यो वाट्सएप ग्रुपको थ्रुबाट। र इमेल पनि प्रोभाइड गर्नुको रिजन is, मसँग पहिला पढ्नु भएको स्टुडेन्टहरूलाई पनि थाहा होला, हामी इमेलको थ्रुबाट चाहिँ ल्याङ्ग्वेजमा जुन हाम्रो चारवटा टाइलहरू छन्, जस्तै राइटिङ, रिडिङ, लिसनिङ र स्पिकिङ, यो चारवटै होमवर्कको चाहिँ सर्टेन पार्ट्स चाहिँ हामीले जुन असाइनमेन्ट्स हुन्छ, त्यो चाहिँ इमेलको थ्रु चाहिँ हामीले कन्डक्ट गराउने गराएको छौँ, सो that हाम्रो एउटा सिस्टमेटिक वेमा असाइनमेन्टहरू सबमिट र त्यसको फिडब्याक पाउने सिस्टम हुन्छ। Okay, so you can einfach एउटा स्क्रिनसट लिन सक्नुहुन्छ, अदरवाइज यो स्क्रिन चाहिँ एभ्री डे तपाईँहरूले प्रेजेन्टेसनमा हेर्न सक्नुहुन्छ हाम्रो अफिसियल कोर्स स्टार्ट हुँदा पनि। So yeah, that is my introduction. So before we begin our course content, एकचोटि सबैजना एकअर्कालाई चिन्नको लागि चाहिँ we will conduct a short introduction program. अनि त्यसपछि हामी एउटा सर्ट टपिक छ B1को, त्यो चाहिँ स्टार्ट गर्छौँ। ओके, ल, so this is a short introduction auf Deutsch. यसमा चाहिँ हजुरले A1, A2 सकाएर आउनु भएको छ त मजाले आफ्नो इन्ट्रोडक्सन दिन सक्नुहुन्छ होला। बट एउटा सर्ट गाइडको लागि चाहिँ मैले एउटा यहाँ राखेको छु। So this is my information. रातो लेटरमा भएको चाहिँ मेरो इन्फर्मेसन हो, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो स्क्रिन मेरो सेयर भएको छ नि है?
Yes, ma'am.
Okay, so screen share भएको छ। यहाँ रातो इन्फर्मेसन, रातो लेटरमा जे जे इन्फर्मेसन छ, त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो इन्क्लुड गरेर बोल्नुपर्ने हुन्छ, so that we get to know each other, को को छन् हाम्रो क्लासमा भनेर। ओके, अनि त्यो वेमा चाहिँ हामीले फर्मली अगाडि जान्छ। ओके, सो म पहिला आफ्नो इन्ट्रोडक्सन दिन्छु। So sorry, ich heiße Arushi Singh, ich komme aus Nepal, ich bin 19 Jahre alt, ich wohne in Kathmandu und ich lerne Deutsch seit 9 Monaten, weil ich in Deutschland Informatik studieren möchte. So basically तपाईँले आफ्नो इन्ट्रोडक्सनमा, which is Vorstellung auf Deutsch, त्यसलाई चाहिँ के के इन्क्लुड गर्नु पर्यो? मेरो नाम, म कहाँबाट बिलङ गर्छु, म कति वर्षको भएँ, म अहिले aktuell कहाँ बसिरहेको छु, aktuell is currently, okay, अनि म कति भयो त जर्मन पढेको, und am Ende किन चाहिँ जर्मन पढिरहेको छु। ओके, क्लियर छ? के के इन्क्लुड गर्नु पर्यो आफ्नो इन्ट्रोडक्सनमा? म चाहिँ अब एक एकजनाको नाम बोलाएर भन्छु, अनि आफ्नो माइक्रोफोन अन गरेर, भिडियो मिल्छ भने भिडियो पनि अन गरेर du kannst sprechen. Okay, so zuerst Bikram.
Hallo, hallo, guten Tag.
Guten Morgen, guten Abend.
Guten Abend. Ich heiße Bikram. Ich komme aus Nepal. Ich bin 25 Jahre alt. Jetzt ich wohne in Europa, in Slowakia. Und ich lerne Deutsch schon seit 7 Monaten, weil ich in Deutschland Ausbildung muss.
Okay, danke. Narayan.
Hallo zusammen, ich heiße Narayan.
Ich komme aus Nepal. Ich bin 24 Jahre alt. Ich wohne in Saudi-Arabien und ich lerne Deutsch seit 5 Monaten, weil ich in Deutschland gehen möchte.
Okay, danke. Nirajan?
Hallo Leute, ich heiße Nirajan Dahal. Ich komme aus Nepal. Ich bin 20 Jahre alt. Ich wohne in Damak und ich lerne Deutsch seit 6 Monaten, weil ich in Deutschland eine Ausbildung machen möchte.
Okay, danke. Dann, okay, सबैजनाले आफ्नो रियल नामले चाहिँ फर्स्टमा रिनेम गरौँ। यहाँ मैले फोनहरूको नाम पनि धेरै देखिरहेको छु, स्यामसङ, रियलमी, I guess हजुरहरूको नाम नहोला। सो बिट रिनेम चाहिँ गर्नुहोस् so that I get to know your real name. Okay, next Prakash.
Hallo, ich heiße Prakash. Ich komme aus Nepal. Ich bin 30 Jahre alt. Ich wohne in Deutschland. Seit 10 Monaten lerne ich Deutsch. Danke.
Okay, danke. Next, Raj. Raj. Roshan.
Hallo, ich heiße Roshan Shrestha. Ich komme aus Nepal. Ich bin 24 Jahre alt. Ich wohne in Germany und ich lerne Deutsch seit 5 Monaten, weil ich in Deutschland arbeiten möchte.
Okay, danke.
Danke.
Okay, Salina.
Hallo, ich heiße Salina Magar. Ich komme aus Nepal. Ich bin 19 Jahre alt. Ich wohne in Kathmandu und ich lerne Deutsch seit 5 Monaten, weil ich in Deutschland Ausbildung möchte.
Okay, danke. Okay, Kabita, next. Class ढिलो जोइन गर्नु भएकोहरूले थाहा छैन भने चाहिँ हामी इन्ट्रोडक्सन गर्दैछौँ अहिले। सो हजुरको स्क्रिनमा चाहिँ यो एउटा प्याराग्राफ होला जसमा चाहिँ रेड लेटर्समा लेखेको इन्फर्मेसनमा चाहिँ हजुरले आफ्नो इन्फर्मेसन राखेर बोल्नुपर्ने हो। सो अहिलेसम्म मैले रिनेम भएको देखेको छुइनँ। रियलमी भन्ने को होइसिन्छ बिट रिनेम। अनि I guess Kabita, du kannst sprechen.
Hallo, guten Abend. Ich heiße Kabita Sapkota. Ich komme aus Bara, Nepal. Ich bin 27 Jahre alt. Ich wohne in Kathmandu und ich lerne Deutsch seit 6 Monaten, weil ich in Deutschland Ausbildung machen möchte.
Okay, danke. Okay, कोही छुट्नु भयो त? Okay, so we are done with introduction. अब चाहिँ हामी ढिला नगर्दै आजको टपिकमा जाऊँ। सो आज चाहिँ हामीले एउटा B1 को सर्ट टपिक चाहिँ लिएको छौँ so that you know how the course content will lead हाम्रो थ्रुआउट the course, जुन चाहिँ 25 फेब्रुअरीको स्टार्ट भइरहेको छ। सो Tekamolo भनेको चाहिँ एउटा रुल हो। ओके, बेसिकली बुझ्दाखेरि चाहिँ हामीले जर्मनमा चाहिँ सेन्टेन्सहरू लेख्दाखेरि कुन चाहिँ अब जस्तै सब्जेक्ट, भर्ब, अब्जेक्ट भनेर चाहिँ हामीले बेसिकली पढेको छौँ, राइट? तर अब चाहिँ सब्जेक्ट, भर्ब, अब्जेक्ट बाहेक पनि धेरै कुरा हुन्छ हाम्रो जर्मनमा। अनि सेन्टेन्स लेख्दाखेरि कुन अगाडि पछाडि हुन्छ भनेर एकदमै कन्फ्युजन हुन्छ हामीलाई, राइट? A1 A2 लेभलमा हामीले त्यस्तो खासै स्ट्रक्चरमा चाहिँ ध्यान दिएको थिएनौँ, होइन? आकुजाटिभ, डाटिभ, अब्जेक्टको चाहिँ अलिअलि हामीले बरु पढेको थियौँ A2 लेभलमा चाहिँ। ओके, अनि टाइमहरू पनि अगाडि हुन्छ भनेर हाम्रो बेसिक कन्सेप्ट चाहिँ छ सेन्टेन्सको। हजुर, कसैले के सोध्न खोज्नु भएको हो? ओके, सो यतिको चाहिँ बेसिक कन्सेप्ट हामीलाई छ, होइन? अब चाहिँ यो Tekamolo रुलले चाहिँ हाम्रो नर्मल जर्मन सेन्टेन्समा चाहिँ अरू पनि कुराहरू, not just subject, verb र अब्जेक्ट, त्यो बाहेक आउने कुराहरू पनि हामीले कसरी चाहिँ सेन्टेन्स स्ट्रक्चर मिलाएर लेख्न सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई सिकाउने भयो। ओके, सो त्यो चाहिँ अब हामी आज पढ्छौँ। सो बिफोर that हामीले Tekamolo पढ्नुभन्दा पहिला बेसिक रुल चाहिँ अहिलेसम्म A1 र A2 लेभलमा के पढेछौँ त, त्यो चाहिँ हामी फर्स्टमा डिस्कस गर्छौँ। ओके, सो फर्स्ट Regel के छ त? इन जर्मन हाम्रो सेन्टेन्सहरू अफेन केले बिगिन हुने भयो त? यहाँ के लेखेको छ?
अफेन हाम्रो जर्मनमा सेन्टेन्सहरू केले स्टार्ट हुने भयो त?
Subject.
Subject, genau, subject or the question word, हैन? हामी यो रुल हेरौँ अनि बिस्तारै यसको इक्जाम्पल पनि हेर्छौँ, सो that हजुरलाई रिकल हुन्छ कि यसको भन्दा पहिलाको लेभलमा हजुरले के के पढ्नु भएको थियो त भनेर। ओके, सो यो तिनवटा Regel अनुसार चाहिँ हामीले अहिलेसम्मकोमा चाहिँ सेन्टेन्स स्ट्रक्चरहरू ख्याल गरेको छौँ। फर्स्टमा के छ कि normalerweise हाम्रो सेन्टेन्सहरू कसरी स्टार्ट हुन्छ? या त सब्जेक्टले स्टार्ट हुने भयो या त if question छ भने क्वेसन वर्ड हुने भयो, हैन? जस्तै wer, was, wohin। Wer को मिनिङ के हो त? Was ist die Bedeutung यो wer question word को? Was ist die Bedeutung? Who? Okay, sehr gut. Okay, क्लासमा इन्ट्रेक्सन हुनु पर्यो है। हामी फर्स्टली अनलाइन प्लेटफर्ममा छौँ, हैन? अनि अब अनलाइन प्लेटफर्ममा भइसकेपछि त्यस्तो फिजिकल जस्तो इन्ट्रेक्सन हुँदैन, तर if you try, interaction गऱ्यो भने नै खासमा ल्याङ्ग्वेज सिक्न रमाइलो हुन्छ है। ओके, सो नेक्स्ट हाम्रो के छ? Was भनेको के हो त question word? Was ist die Bedeutung?
What?
Genau, sehr gut. Wohin भनेको चाहिँ?
Where to?
Where?
या वेयर अथवा प्रिसाइजली भन्दाखेरि वेयर टु हुन्छ है। ओके, मात्र वेयर भन्दाखेरि चाहिँ हाम्रो wo भनेर आउँछ। ओके, सो यो चाहिँ एउटा इक्जाम्पल भयो। यो वर्ड्सहरू हाम्रो जब क्वेसन बनाउन युज गर्छौँ त्यो बेलामा चाहिँ यिनीहरूको लाइक यिनीहरूको पोजिसन भनेको सेन्टेन्सको स्टार्टिङमा हुन्छ। Zum Beispiel अब यो वर्डको चाहिँ हामीले यहाँ फर्स्टमा इक्जाम्पल हेरौँ है। सो हामीले normalerweise अहिले भर्खरको इन्ट्रोडक्सनमा पनि भन्यौँ, Ich heiße bla bla नाम भनेर आफ्नो। सो ich भनेर हाम्रो सब्जेक्टमा आयो कि आएन? आयो नि, हैन? Normalerweise हामीले अरू सेन्टेन्सहरू पनि त्यसरी नै बनाउँछौँ। जस्तै यही इन्ट्रोडक्सनकै प्याराग्राफ हेरौँ, Ich heiße Arushi, ich komme aus Nepal। ठ्याक्कै केले स्टार्ट भइरहेको छ त यो सब्जेक्ट, यो सेन्टेन्सहरू केले स्टार्ट?
Ichले।
Ichले। अनि ich के हो त हाम्रो?
Subject.
Subject. Genau, sehr gut. So first Regel को यहाँ फुलफिल भयो कि भएन? Ichले स्टार्ट भइरहेको छ। सो normalerweise हामीले सेन्टेन्स बनाउँदाखेरि चाहिँ सब्जेक्टले स्टार्ट गर्ने भयो, हैन? अब यस्तै Ich heiße Arushi Singh, right? So यसको क्वेसन भएको भए मैले यहाँ के लेखेको छु त? Wie heißt du भनेर सोध्छौँ कि सोध्दैनौँ हामीले नाम सोद्धाखेरि?
Yes, ma'am.
Genau. अनि wie भनेको हाम्रो कस्तो खालको वर्ड हो त?
W-Frage.
W-Frage, genau, question word हो, राइट? सो फर्स्टको Regel को हामीले मजाले फेमिलियर छ, हामीले यसरी चाहिँ सेन्टेन्सहरू auf Deutsch बनाउँछौँ भनेर। ओके, सो अब यो जुन छ Ich komme aus Nepal, यसको लागि चाहिँ हामीले क्वेसन कसरी बनाउँछ होला, कसैलाई याद छ? A1 पढेको कुरा हो है यो चाहिँ। Ich komme aus Nepal.
Woher kommst du?
Woher?
Woher?
Woher kommst du?
Woher kommst Woher kommen Sie?
Okay, sehr gut. So woher पनि हाम्रो कस्तो खालको वर्ड भयो त?
W-Frage.
W-Frage, genau, sehr gut. बुझ्नुभयो होइन? हामीले अहिलेसम्म बनाएको sentences starts with subject or question word if you are trying to make question. Okay, त्यसो भए अब सेकेन्ड कुरा हेरौँ है। सेकेन्ड के छ त? सेकेन्ड पोजिसन, अब सेन्टेन्सकै कुरा भइरहेको छ। फर्स्ट पोजिसनमा अहिलेसम्म हामीले बनाएको सेन्टेन्सहरू या त सब्जेक्टले स्टार्ट हुन्छ या त क्वेसन वर्डले। ओके, सो अब सेकेन्ड पोजिसनमा चाहिँ हाम्रो के हुन्छ त? Immer कसैलाई याद छ? सबैजना A2 पढेर आउनु भएको छ, सो याद होला यो रुल चाहिँ। हाम्रो सेन्टेन्समा डोइचमा immer Sehr gut.
Verb हुन्छ।
Second पोजिसनमा immer हाम्रो भर्ब आउने भयो। ओके, यही छ हाम्रो Regelमा। यहाँ हेर्नुहोस्, the second position in the sentence is then reserved for the conjugated verb, हैन? भर्ब मात्र नभएर auf Deutsch हाम्रो के हुन्छ त? कन्जुगेटेड भर्ब भनेर हुन्छ। ओके, हैन? For different subject we use different conjugated form of verb. Zum Beispiel अब यो सेकेन्ड इक्जाम्पल हेरौँ है। अब यहाँ चाहिँ फेरि पनि ich भयो, warte kurz mal। Okay, so म चाहिँ यसलाई इचको ठाउँमा du गर्छु भने अब spiel के हुने भयो त यहाँ? राइट छ त spiel?
Spielst.
Spielt.
अब जस्तै अर्को wir छ अनि spiel नै युज गर्नुपर्ने छ भने के हुने भयो त?
Spielen.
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 Good, sehr gut. Okay, भनेपछि हजुरलाई कन्जुगेटेडको कन्सेप्ट पनि क्लियर छ, होइन? सबै सब्जेक्टहरूको लागि हाम्रो भर्ब डिफ्रेन्ट फर्ममा कन्जुगेट भएर आउँछ है। A1 A2 लेभलमा मजाले कन्जुगेट गरेर आउनु भएको होला नम्बर अफ वर्ब्सहरू हजुरले। Okay, so second position immer हाम्रो के को लागि रिजर्भ हुने भयो त जर्मन सेन्टेन्समा?
Verb.
Okay, conjugated.
Conjugated verb.
Verb.
त्यसो भए अब सेकेन्ड थर्ड रुल हेरौँ है। यो चाहिँ जस्ट बेसिक रुल हो। अहिले हामीले टेकामोलो रुल स्टार्ट गरेको छैनौँ। हामीले अहिलेसम्म A2 लेभलको समयमा चाहिँ सेन्टेन्स जसरी बनाइरहेको छ त्यो कुन Regel फलो गरेर बनाइरहेको थियो त, त्यो चाहिँ अब अहिले हामी basic rules for forming a सेन्टेन्समा चाहिँ डिस्कस गरिरहेको छौँ है। सो यहाँ हेर्नु, थर्ड रुलमा के छ कि other parts of the verb such as infinitive or a participle often come at the end. अब यसमा भन्न के खोजेको हो कि फेरि पनि भर्बकै कुरा भएको छ, होइन? Normalerweise सेन्टेन्समा एउटा मात्र भर्ब छ भने त्यो कहाँ आउने भयो त? सेकेन्ड पोजिसनमा भनेर हामीले डिस्कस गर्यौँ। तर अब अदर पार्ट्स अफ भर्ब, जस्तै कसैले मलाई इक्जाम्पल भन्न सक्नुहुन्छ, कुनै एउटा form of verb am Ende छ भने त्यो कुन केसमा हुन्छ होला त? कुनै एउटा Beispiel?
Infinitiv.
Okay.
Modal verb use भएको छ
मोडल भर्ब अनि
Ich möchte nach Deutschland fahren.
Ja, gut.
Modal verb.
Okay, Beispiel, Beispiel. हामीले Partizip zwei मा चाहिँ कहाँ राख्छौँ भर्ब?
Partizip zwei पनि लास्टमा।
Okay, sehr gut.
लास्टमा।
त्यही हो, त्यही बुझ्नु भन्न खोजेको है। यहाँ चाहिँ इन्फिनिटिभ भन्दाखेरि हाम्रो जुन तपाईँहरूले मोडल भर्बको इक्जाम्पल दिनुभयो, मोडल भर्ब हाम्रो जब आउँदाखेरि त्यसलाई हामीले मेन भर्ब कन्सिडर नगरेर त्यसलाई सेकेन्ड पोजिसनमा राख्छौँ। तर जुन त्यो सेन्टेन्समा हाम्रो मेन मिनिङ दिन खोजेको छ नि, त्यो भर्बलाई चाहिँ am Ende infinitive फर्ममा राख्छौँ। त्यो चाहिँ यो सच एज इन्फिनिटिभ फर्ममा चाहिँ इन्क्लुड भयो। त्यसपछि यहाँ अर्को के छ त? अर पार्टिसिपल। हाम्रो Partizip zwei मा सेकेन्ड पोजिसनमा के आउँछ त? याद छ कसैलाई सेन्टेन्स स्ट्रक्चर Partizip zwei लेख्दाखेरि?
Sein अथवा haben को conjugate.
Haben and sein.
Sehr gut. अनि sein र haben के हो त? कस्तो खालको भर्ब हो हाम्रो Partizip zwei मा?
Helping verb.
Helping verb.
Helping
Sehr gut, sehr gut. ल, सो हाम्रो त्यो उनीहरू मेन भर्ब नभएर तर हेल्पिङ भर्ब जस्तो कन्जुगेट भएर आउँछन् haben अथवा sein, होइन? र am Ende जुन भर्बले एक्चुली मेन मिनिङ दिन खोजिरहेको छ त्यो सेन्टेन्समा, त्यसलाई चाहिँ हामी कुन फर्ममा लेख्छौँ त? Partizip zwei मा लेख्छौँ कि लेख्दैनौँ?
Yes, ma'am.
होइन, अब त्यसको ठ्याक्क यो थर्ड रुल भयो है। इक्जाम्पल हेरौँ अब। सो ओके, jemand, okay. Okay, Kavita, bitte vorlesen. Second last example.
Ich habe letzte Woche nach Nepal gefahren.
Danke. So यो सेन्टेन्सको मिनिङ के होला त? Ich habe letzte Woche nach Nepal gefahren. Was ist die Bedeutung?
म लास्ट विक नेपाल ट्राभल गरेको थिएँ।
Okay, sehr gut. यो कुन टेन्समा छ यो सेन्टेन्स? प्रेजेन्स अथवा पास्ट?
Past tense.
Okay, यसमा हाम्रो युज भएको छ कि
पास्ट टेन्स।
Perfect.
यहाँ किन पर्फेक्ट। ओके, यहाँ हेरौँ, हामीले भर्खरै डिस्कस गरेको कुरा, which is haben. Okay, warte, warte, warte. यसमा haben मिल्यो त? Haben conjugate हुन्छ र gefahren को?
Nein.
हुँदैन, bin हुन्छ।
Sein.
Genau, मैले रङ लेखाएको छु, तर तपाईँहरूले पनि ख्याल गर्नु भएन। Bitte achten क्लासमा। ओके, मैले लेखेको सबै कुरा राइट हुँदैन है। I can also make mistake sometimes. So अब चाहिँ राइट भयो। हाम्रो fahren मा sein चाहिँ किन कन्जुगेट भयो त? कसैले भन्न सक्नुहुन्छ? What is the logic behind it?
Movement.
Because there is movement.
Movement भएर।
Okay, Moment भएर। Okay, sehr gut. Moment भएर चाहिँ हाम्रो के हुने भयो त? मोमेन्ट भएर हाम्रो यहाँ sein चाहिँ कन्जुगेट भएर आयो, which is bin for ich. So ich bin letzte Woche nach Nepal gefahren. ठ्याक्कै यहाँ हेर्नुहोस्, सेकेन्डमा चाहिँ हाम्रो sein as a helping verb conjugate भएको छ र am Ende जुन हाम्रो मेन भर्ब छ, यो सेन्टेन्समा मेन मिनिङ जसले दिन खोजिरहेको छ, त्यसलाई चाहिँ हामीले Partizip zwei फर्ममा राखेछौँ, बिकज हामी पास्टको कुरा गरिरहेको छौँ। राइट? क्लियर छ यो सेन्टेन्सको स्ट्रक्चर?
Yes, ma'am.
ल, त्यसो भए अब कुन अर्को केसमा पनि हाम्रो भर्ब चाहिँ am Ende आउँछ भन्ने कुरा भनेको तपाईँहरूले भर्खरै भन्नुभयो मोडल भर्ब आएको बेलामा। सो यो लास्ट सेन्टेन्समा के छ त? Ich muss arbeiten. Was ist die Bedeutung यो सेन्टेन्सको?
I must work.
Exactly, I must work or I have to work भनेर पनि हामीले पढेको थियौँ है। Ich muss भनेको I have to भनेर पनि मिनिङ दिन्छ कि दिँदैन?
Yes, ma'am.
गर्ने कुरा भनेर आउँछ नि त möchten हाम्रो भर्बले, müssenले, हो कि होइन? सो त्यो हाम्रो इशको लागि कन्जुगेट हुँदाखेरि के हुने भयो त? Ich muss arbeiten. अब यसमा मोडल भर्ब हाम्रो सेकेन्ड पोजिसनमा कन्जुगेट हुँदाखेरि हामीले सेन्टेन्स स्ट्रक्चर के पढेको छौँ त? जुन भर्ब अब जस्तै arbeiten यसमा मेन भर्ब भयो नि त, अब यो कन्जुगेट हुन्छ कि हुँदैन? मोडल हुँदैन।
हुँदैन।
कसरी बस्ने भयो त यो लास्टमा गएर कुन फर्ममा?
Full Infinitive.
Infinitive.
Infinitive फर्ममा। ओके, त्यसो भए यो इक्जाम्पल सहित हजुरलाई यहाँ पहिलाको नाटकमा पहिलाको यो तिनवटा रुलहरू क्लियर छ सबैलाई? यो हामीले खासमा रुलहरू फलो गरेर सेन्टेन्स नबनाए पनि अहिलेसम्म हामीले यही तिनवटा फलो गरेर यस्तो इक्जाम्पलहरू बनाएको छौँ कि छैन सेन्टेन्स A2मा?
Ja, genau. अहिलेसम्मको बेसिक रुल चाहिँ हामीले यही फलो गरेर बनाएको छौँ, होइन? यस्तो रिक्याप मात्र गरेको। खासमा अब हामीले टेकामोलोमा पढ्ने भनेको सेन्टेन्स स्ट्रक्चरकै बारेमा हो। ओके, सो त्यही भएर that's why wichtig यतिसम्मको लागि चाहिँ बुझ्नको लागि। यो सबै इक्जाम्पल क्लियर छ? यसको स्ट्रक्चरहरू कुनै पनि केही पनि नयाँ छ त हजुरहरूलाई?
छैन
म्याम।
ल, त्यसो भए चाहिँ हामी अगाडि जाऊँ है। अब चाहिँ नौलो कुरा हामी पढ्छौँ, आजको टपिक which is टेकामोलो। So before we go, अब टेकामोलो के हो भन्दाखेरि त्यो त सर्ट फर्म हो नि त, होइन र? सो यहाँ चाहिँ हामी हेरौँ टेकामोलो, what does it stands for? यो टेबल क्लियर छ सबैलाई? Alles klar? I mean, sorry.
Yes, ma'am.
देख्नु भएको छ?
Yes, ma'am.
अब
क्लियर देखिया छैन।
हजुर, हजुर।
अलिकति सानो देखिएछ।
ओके, warte है। Wait. हजुरले खासमा जुम स्क्रिन गर्न मिल्छ भने चाहिँ त्यो गर्नु न है बरु, because size यतिकै छ हाम्रो पावर पोइन्टमा है। मैले खासमा यो लाइटिङ चाहिँ प्रब्लम भएको थिएन नि, त्यो सोध्न खोजेको। अनि डार्क छ यो टेबल, that's why. अब क्लियर छ?
Yes, ma'am.
Yeah.
Yes, ma'am, clear छ।
ल ल, अब हेरौँ है त, टेकामोलो चाहिँ हाम्रो कहाँबाट चाहिँ यो रुल आएको, यसको फुल फर्म चाहिँ के हो भनेर। सो यहाँ हेर्नुहोस्, फर्स्टमा हाम्रो टेकामोलो is this the, के भन्छ, यहाँ हाम्रो रुल छ। अब यसले कस्तो खालको इन्फर्मेसनसँग चाहिँ डिल गर्छ? फर्स्टली जुन हाम्रो टेकामोलो रुलको टे छ, टी, ठे अनि ए, त्यो भनेको चाहिँ टेम्पोराल आनगाब हो। त्यो भनेको चाहिँ was ist die Bedeutung Angabe को थाहा छ? A2 सकाएर आउनु भएको छ, थाहा हुनुपर्ने हो। Was ist die Bedeutung Angabe को? थाहा छैन कसैलाई? बिर्सिनु भयो?
Specification. Information.
Sehr gut. Article के हुन्छ त यसको? Was ist die Artikel? Die, okay, sehr gut, sehr gut. Okay. Angabe भनेको चाहिँ हाम्रो इन्फर्मेसन हुन्छ अनि यसको आर्टिकल die Angabe हुन्छ है। हामीले जहिले पनि डचमा नोमेनको बारेमा सोद्धाखेरि भन्दाखेरि आर्टिकल चाहिँ नछुटाएकै राम्रो। ओके, कज अब याद गर्दा पनि आर्टिकल ख्याल हुनुपर्छ। अनि because article छुट्यायो भने चाहिँ हाम्रो certain grammatic, not certain, almost सबै ग्रामेटिक रेगलहरूमा चाहिँ हामीले आर्टिकल ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यो रङ भयो भने चाहिँ कम्प्लिट मिनिङ नै चेन्ज हुन जान्छ हाम्रो कति केसेसमा। Okay, so Artikel ist sehr wichtig. अब बेसिक लेभलमा पनि हजुरले सुन्नु भएको होला, आर्टिकल नोमेनको एकदमै इम्पोर्टेन्ट हुन्छ। सो माथिको लेभलमा अब B1मा आउनु भएको छ भने यहाँ पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है। सो फर्स्टली हाम्रो के छ त, टेकामोलोको फर्स्ट जुन टे पार्ट छ त्यसलाई भनेको त्यसको full form is Temporalangabe. Temporal अब भन्दाखेरि हामीले A2 मा टेम्पोरल प्रेपोजिसन पढेको थियौँ, कतिलाई याद छ? टेम्पोरल प्रेपोजिसन भनेको याद छ?
याद छ म्याम।
ओके, त्यस्तो प्रेपोजिसनले के को बारेमा इन्फर्मेसन दिन्थ्यो?
समयको बारेमा।
फेरि पनि भन्नुहोस् त।
Zeitहरू, bis, seit, समयको बारेमा।
अनि त्यसले कस्तो खालको इन्फर्मेसन दिन्थ्यो त? लोकेसनको दिन्थ्यो कि टाइमको दिन्थ्यो?
टाइमको दिन्थ्यो।
टाइमको दिन्थ्यो, genau.
टाइमको।
Sehr gut, sehr gut. यही हाम्रो खासमा बेसिकली त्यही हो है। टेम्पोरल आनगाब भनेको टाइमको बारेमा इन्फर्मेसन दिनु। यहाँ ठ्याक्कै इन्फर्मेसन लेखेको छ नि, टाइम, राइट? सो अब यहाँ हाम्रो क्वेसन अनुसार पनि बुझ्न सकिन्छ है। यो हामीले बुझ्यौँ, TA भनेको चाहिँ त्यसको फुल फर्म भनेको टेम्पोरल आनगाब हो। त्यसले इन्फर्मेसन दिने भनेको टाइम, समयको बारेमा। अब कस्तो खालको समय भन्दाखेरि यहाँ हेरौँ है, क्वेसनमा हामीले बुझ्न सक्छौँ। वेनको आन्सरमा आउने, for how long, wann, wie lange, यस्तो खालको आन्सर, सरी, यस्तो खालको क्वेसनको आन्सरमा आउने जुन हाम्रो सर्ट अफ त्यो पार्ट अफ इन्फर्मेसन हुन्छ नि सेन्टेन्समा, त्यो चाहिँ हाम्रो खासमा के हुने भयो त? फर्स्टमा आउने भयो। यो हाम्रो इज के भन्छ, सिक्वेन्समा छ है। टेकामोलो, टे पछि का आउने भयो, का पछि मो आउने भयो, मो पछि लो आउने भयो। हामी बिस्तारै बुझ्छौँ के के इच इन्फर्मेसनले क्यारी आउट गर्छ, अनि त्यसको प्र्याक्टिकल युजमा पनि हामीले एउटा एक्सर्साइज गर्छौँ, त्यहाँबाट अझै क्लियर हुन्छ है हजुरलाई। ओके, सो टेम्पोरल आनगाब भनेको यसले टाइमको बारेमा इन्फर्मेसन दियो र क्वेसन कस्तो खालको क्वेसनलाई आन्सर गर्यो भन्दाखेरि वेन। अब वेन भन्दाखेरि कहिले त, कति लामो समयको लागि, कहिले, wie lange भनेर यस्तो खालको इन्फर्मेसनहरू चाहिँ यसले आन्सर गर्ने भयो भनेर टेम्पोरल आनगाबले चाहिँ यो बुझाउँछ। क्लियर छ यति कुरा? यो हामी इक्जाम्पलमा हेर्छौँ, त्यसपछि अझै पनि क्लियर हुन्छ हजुरलाई।
अहिले चाहिँ just understand what it belongs and what is the full form of this rule भनेर। ओके, क्लियर छ हाम्रो T ले चाहिँ के चाहिँ फुल फर्म दिन्छ भनेर, कस्तो खालको इन्फर्मेसन दिन्छ त?
Yes, ma'am.
Okay, कस्तो खालको इन्फर्मेसन दिने भयो त
Time related.
Time related.
Time.
Basically time related नै दिन्छ त्यसले। ओके, ल त्यसो भए नेक्स्ट छ अब नेक्स्ट is T K MO Lo मा is K, which is K und A, which अब यसको फुल फर्म भनेको kausale Angabe, not kausale। Kausale Angabe भनेको के होला त, थाहा छ कसैलाई? Angabe भनेको अलरेडी हामीले इन्फर्मेसन भनेर पढिसक्यौँ। सो kausale Angabe भनेको के होला त?
Cause and reason.
Genau, sehr gut. Casual information भनेर चाहिँ हाम्रो एक्चुअल यसको इन्फर्मेसन भयो, तर यसले चाहिँ केसँग डिल गर्छ त? रिजनसँग। के कुरा किन भयो त, त्यो किनको आन्सरमा जे हाम्रो आउँछ नि, जस्तै अब किन सोद्धाखेरि हामीले warum भनेर auf Deutsch सोध्छौँ, राइट? सो केही पनि एक्सन किन भइरहेको छ त, सो त्यो रिजन जुन हाम्रो auf Deutsch सेन्टेन्समा हामीले इन्क्लुड गर्छौँ, त्यो के पछि आउने भयो त हाम्रो सिक्वेन्समा? के पछि आइरहेको छ यहाँ? सेकेन्डमा आउने भयो कि भएन टाइम पछि?
Yeah.
Yes.
Genau. सो हेरौँ है, T K MO Lo चारवटा पार्ट छ हाम्रो यो रेगेलमा। फर्स्टली T भनेको हामीले टाइम रिलेटेड इन्फर्मेसन भनेर पढिसक्यौँ। त्यसपछि K भनेको which is KA, which stands for kausale Angabe, which is casual information, reason केही कुराको चाहिँ। ओके, किन चाहिँ केही कुरा भइरहेको छ त्यो सेन्टेन्समा बुझिसकेपछि अलि अझै क्लियर होला। Okay, so kausale Angabe comes के अरे zweite position after time information. Clear छ यो कुरा?
Yeah, ma'am.
Okay, त्यसो भए Third हाम्रो पार्टमा जाऊँ, which is MO.
Yes, ma'am.
So MO भनेको चाहिँ के स्ट्यान्ड गर्ने भयो त? Modale Angabe. के होला त, कसैलाई थाहा छ यो कुरा? I mean, you can see the information here only. कसैले गेस गर्न सक्नुहुन्छ modale Angabe भनेको के होला? के होला त modale Angabe भनेको?
थाहा भएन म्याम।
Okay, keine Ahnung, sorry, keine Sorge, त्यसको लागि चाहिँ यहाँ हेरौँ, हाम्रो modale Angabe भनेको firstly MO stands for modale Angabe. It is the information. अब मैले भने होइन, कुनै एउटा एक्सन हामीले डिस्क्राइब गर्दाखेरि सेन्टेन्समा चाहिँ त्यो एक्सन कहिले भइरहेको छ, त्यसले कहिले भइरहेको छ भन्ने कुरा हाम्रो टेम्पोरल इन्फर्मेसनले दियो, which is time related information, होइन? त्यसपछि अर्को के थियो, सेकेन्ड पोजिसनमा kausale इन्फर्मेसनले किन चाहिँ त्यो एक्सन भइरहेको छ त्यसको रिजन लिएर आयो सेकेन्डमा। ओके, के क्वेसन छ कसैलाई? छैन भने माइक अफ गरौँ है, ब्याकग्राउन्डमा अलिक Disturb.
Nine.
ल, त्यसो भए हाम्रो रिजनसम्म हामीले डिल गरिसकेका थियौँ। त्यसपछि थर्ड पोजिसनमा के आउने भयो त, त्यही एक्सनसँग रिलेट गरेर हामीले पढिरहेको छौँ है। अब त्यो एक्सन कसरी चाहिँ भएको छ, यहाँ हेर्नु है, यसले इन्फर्मेसन के को दिइरहेको छ त, how something takes place or how something is happening भन्ने कुरा। ओके, कुन माध्यमले, कुन मिडियमको थ्रुबाट चाहिँ भइरहेको छ भन्ने कुरा चाहिँ हाम्रो थर्डमा आउने भयो, after time und after reason in sentence है। हाउको आन्सरमा चाहिँ आउँछ कुनै एक्सन अब कसरी भइरहेको छ त, कुन तरिकाले भनेर के, त्यो चाहिँ मिनिङ हाम्रो modale Angabe ले कभर गर्ने भयो। क्लियर छ यो कुरा, modale Angabe भनेको के रहेछ?
Yeah, ma'am.
Okay, त्यसो भए am Ende हाम्रो के छ त, थर्डमा हामीले modale Angabe पढिसकेपछि अब lokale Angabe छ। सो अब हामीले Temporalangabe we related with temporal preposition which dealt with हाम्रो टाइम। सो lokale Angabe भनेको अब A2 मा हामीले लोकल प्रेपोजिसन पनि पढेको थियौँ, याद छ कसैलाई?
Yes, ma'am.
केले डिल गर्थ्यो, के को बारेमा इन्फर्मेसन दिन्थ्यो त्यस्तो प्रिपोजिसन्सहरूले?
लोकेसनको बारेमा।
Sehr gut.
Location, direction.
Ganz richtig, sehr gut. हाम्रो lokale Angabe भनेको पनि त्यही हो, लोकेसनको बारेमा इन्फर्मेसन चाहिँ हाम्रो am Ende आउने भयो यो सबै इन्फर्मेसन्स पछि एउटा सेन्टेन्समा है। यहाँ तपाईँहरूले इन्फर्मेसनमा देख्न सक्नुहुन्छ प्लेस अर डिरेक्सन, बेसिकली हाम्रो लोकेसनको बारेमा इन्फर्मेसन हुने भयो है। र यिनीहरूले कस्तो खालको क्वेसनको आन्सर गर्ने भए भन्दाखेरि wo, wohin र woher जस्तो हाम्रो लोकेसनको लागि जस्तो W-Frageहरू हामीले युज गर्छौँ, त्यसको आन्सर चाहिँ हाम्रो यो Angabeले दिने भयो। क्लियर छ यो चार्टै हाम्रो टेकामोलोको फुल फर्मको बारेमा, कस्तो खालको इन्फर्मेसन कसरी आउँछ सिक्वेन्समा? Alles klar bis jetzt?
Ja, ma'am.
Okay, so फर्स्टमा के आउने भयो त हाम्रो सेन्टेन्समा?
टाइम।
त्यसपछि?
इन्फर्मेसन।
रिजन।
इन्फर्मेसन बारेमा, रिजन।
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 इन्फर्मेसन हो नि हाम्रो, टाइम इन्फर्मेसन, तरिका कसरी भइरहेको छ कुनै कुरा, लोकेसन इन्फर्मेसन, होइन? ओके, फर्स्टमा टाइम, सेकेन्डमा रिजन, थर्डमा के आउने भयो?
थर्डमा रिजन।
Noch einmal bitte. फेरि पनि।
कसरी भइरहेको छ भन्ने कुरा आउने
कसरी, किन।
किन, किन चाहिँ सेकेन्डमा हुन्छ है हाम्रो। कसरी चाहिँ भइरहेको छ, कुन तरिकाले भइरहेको छ, त्यो कुरा चाहिँ हाम्रो मोडाल Angabeले dritte पोजिसनमा लिएर आउने भयो। Am Ende चाहिँ के आउने भयो त?
लोकेसन।
लोकेसन, sehr gut. Okay, यो क्लियर छ होइन, टेकामोलो चाहिँ हाम्रो रुल के हो भनेर। अब चाहिँ हामीले इक्जाम्पलमा यसलाई हेरौँ है। ओ गड, ओके, warte kurz mal. इक्जाम्पलमा चाहिँ हेरौँ है। टेकामोलो रुल भनेको मैले भर्खर तपाईँहरूलाई जुन त्यो टेबलमा राखेर पढाएँ, त्यो चाहिँ खासमा यहाँ बेसिकली दिएको छ है। सो एकचोटि सरर हामी पढौँ, अनि त्यसपछि we will see the examples. So यहाँ के छ त? The Tekamolo rule is helpful because it tells us various details should be ordered in German sentence. अब अहिलेसम्म चाहिँ हजुरले मेबी A2मा चाहिँ अलिअलि गाइड पाउनु भएको होला सेन्टेन्समा, त्यो सेन्टेन्स। ओके, A2मा चाहिँ अलिअलि गाइड पाउनु भएको होला, सब्जेक्ट र भर्ब पछि चाहिँ हामीले फर्स्टमा before everything we put time भनेर, होइन? अलिअलि पढ्नु भएको छ, याद छ भने चाहिँ हामीले टाइम चाहिँ स्टार्टिङमा राख्छौँ भनेर चाहिँ त्यो चाहिँ त्यति चाहिँ हामीले ख्याल गरेको थियो A2 लेभलसम्मकोमा है। अब यो टेकामोलो रुलले चाहिँ मजाले अब डिफ्रेन्ट डिटेल्स छन् नि त, अहिले हामीले मजाले पढ्यौँ, रिजनहरू छन्, लोकेसनहरू छन्। अब चाहिँ हामीले यो रुल युज गरेर चाहिँ एउटा सेन्टेन्समा कसरी अर्डर अनुसार हामीले लाउन सक्छौँ त, त्यो चाहिँ हामीलाई सजिलो भयो है, एउटा त्यो कुरा। अनि भर्खरै हामीले हेऱ्यौँ what it stands for. T भनेको temporal, which relates to time है। K भनेको Kausal, which is हाम्रो रिजनको बारेमा, केही कुराको Grund होइन। Auf Deutsch हामीले रिजनलाई के भन्छौँ त? के कुरा रिजन छ भने हामीले auf Deutsch त्यसलाई के भन्छौँ? भर्खर मैले भनेको त्यो word.
Grund.
Was ist die Artikel? Der Grund.
Der Grund. Ja.
Der Grund, okay. Article चाहिँ ख्याल गर्नु पर्यो स्टार्टिङबाटै। सो Kausal भनेको हाम्रो रिजन लिएर आउने भयो, मोडाल भनेको चाहिँ कसरी एउटा एक्सन क्यारी आउट भइरहेको छ, र am Ende चाहिँ लोकेसनको बारेमा आउने भयो। ओके, सो अब खासमा हाम्रो यो जुन हेल्प गर्ने रुल छ, that is sehr wichtig, because जर्मनमा चाहिँ हाम्रो A1देखि नै हजुरलाई गाह्रो भएको होला सेन्टेन्समा यो कसरी यताउता हुन्छ भनेर, अब्जेक्टलाई कहाँ राख्ने होइन, अरू डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसन्सहरूलाई कहाँ राख्ने भनेर। सो यो एकदमै इम्पोर्टेन्ट Thema हो। ओके, केही क्वेसन छ कसैलाई अहिलेसम्म? के छ भने सोध्नुहोस् है। ओके, केही छैन भने चाहिँ हामी अगाडि जान्छौँ। ल, सो यो पोइन्टमा पनि सेम कुरा छ, and that is the order that the complement that describes various things. हाम्रो कम्प्लिमेन्ट भनेको डिफ्रेन्ट इन्फर्मेसन जुन हामीले भर्खरै डिल गऱ्यौँ, एकपछि अर्को आउने कुराहरू जुन चाहिँ डिस्क्राइब गर्छ एउटा नर्मल जर्मन सेन्टेन्समा कसरी चाहिँ कुन अर्डरमा आउँछ भन्ने कुरा यो टेकामोलो रुलले चाहिँ हामीलाई हेल्प गर्ने भयो डिटरमाइन गर्न। ओके, क्लियर छ सबैलाई अहिलेसम्मकोमा हाम्रो यो रुलले के के छ, यसको फुल फर्महरू, कसरी चाहिँ हामीले कस्तो कस्तो information in a normal German sentence order गरेर राख्न सक्छौँ भनेर? Alles klar bis jetzt?
Yes, ma'am.
Okay.
Ma'am, यो अघिल्लो स्लाइड एकपटक वान सेकेन्ड देखाइदिनुहुन्थ्यो कि?
के प्रब्लम भयो यसमा?
हजुर, हस्, thank you.
यसको बाइस्पिलहरू पनि गर्नुहुन्छ म्याम?
किन, खोइ, बाइस्पिल गर्छ हामी अहिले। यसमा के क्वेसन थियो?
भयो म्याम।
स्क्रिनसट लिनुपर्ने थियो।
थिएन म्याम, भयो भयो, हस्।
ओके, ल, अब चाहिँ हामीले एउटा सेन्टेन्समा हेर्छौँ, अनि त्यो ठ्याक्क हामीले जुन रुलहरू भर्खर पढ्यौँ त्यो चाहिँ यसमा अप्लाई गर्छौँ है। यहाँ हेरौँ। सो फर्स्टमा के छ त? ओके, jemand soll vorlesen. Okay, Bipin, bitte vorlesen यो Beispiel. Bipin अथवा बिपिन 1 लेख्नु भएको छ सायद। ओके, चिराग।
चिराग, अनिता। ओके, क्लासमा चाहिँ आन्सर गर्नु पर्यो है। यसरी आन्सर नगरेर ल्याङ्ग्वेज चाहिँ सिक्न गाह्रै हुन्छ। म भनिरहेको छु पहिलेदेखि हजुरहरूलाई, अनलाइन प्लेटफर्ममा अलरेडी हामीले फिजिकल जतिको इन्ट्रेक्सन ल्याक हुन्छ भनेर सोचिरहेको हुन्छौँ, तर if we interact, it will be more fruitful than actually physical class. बोलाएपछि बोल्नु पर्यो अथवा यति।
हजुर म्याम, भन्नुहोस् त।
ओके, यो सेन्टेन्स bitte vorlesen. पढ्नुहोस् न यो sentence.
Peter ist am Montag wegen eines Meeting mit dem Zug nach München gefahren.
Okay, danke. Was ist die Bedeutung यो सेन्टेन्सको? कसैले भन्न सक्नुहुन्छ? Peter ist am Montag wegen eines Meetings mit dem Zug nach München gefahren. Was ist die Bedeutung? अलि लामो सेन्टेन्स भयो, बट सानो सानो पार्टहरू बुझेकै वर्डहरू छ है सबै, यसमा केही पनि गाह्रो छैन। अलिअलि हाम्रो B1को ग्रामाटिक थेमाहरू छन् यसमा, तर त्यस्तो नबुझ्ने खालको वर्ड कुनै पनि छैन। Versuchen bitte, के होला त यसको मिनिङ? कसैले गेस गर्न सक्नुहुन्छ?
पिटर सोमबार आफ्नो मिटिङको कारणले गर्दा ट्रेन लिएर मुन्सेन गयो।
Okay, sehr gut. Das ist die Bedeutung. हाम्रो यसमा तपाईँहरूले एक दुईवटा ग्रामाटिक टपिक नपढे पनि मिनिङ त अलिअलि बुझ्नुभयो नि यो सेन्टेन्सको, होइन? यहाँ हेर्नु है, यसमा के भनेको छ त? Peter ist am Montag wegen eines Meetings mit dem Zug nach München gefahren. अब यो सेन्टेन्सको हामीले पार्ट पार्ट गरी हेरौँ अनि टेकामोलो रुलमा कसरी चाहिँ यो सेन्टेन्स अप्लाई भएको छ भनेर पनि बुझौँ। ओके, सो फर्स्टमा Peter ist भनेर was ist Peter यो सेन्टेन्समा?
पिटर एउटा मान्छे, नोमिनाटिभ पर्सन।
Genau, sehr gut. Mensch, Nominativ, subject, होइन? तिनवटा कुरा चाहिँ त्यसको बारेमा इन्फर्मेसन छ। गुड। अनि ist चाहिँ के भयो त हाम्रो सेकेन्ड पोजिसनमा?
Sein verb.
Sein conjugate भएर आयो। Das ist was? Main verb हो कि हेल्पिङ वर्ब हो?
Helping verb हो।
Helping verb.
Warum helping verb?
Main verb त gefahren हो।
Sehr gut. हाम्रो यो टेन्स कुन टेन्समा छ यो सेन्टेन्स?
Partizip 2.
Partizip 2, sehr gut. So Partizip 2मा हाम्रो इदर, sein अथवा haben as a के अरे हेल्पिङ कन्जुगेटेड वर्ब सेकेन्ड पोजिसनमा आउँछ। त्यही भएर हाम्रो यहाँ fahren movement हुन्छ, राइट? अनि मुभमेन्ट हुँदाखेरि हामीले sein conjugate गरेर सेकेन्ड पोजिसनमा राख्छौँ, त्यही भएर पिटरको लागि चाहिँ ist आएको भयो। ओके, अब यसपछिको इन्फर्मेसनलाई चाहिँ हामीले टेकामोलो रुलले अप्लाई गर्छौँ। ओके, जस्तै am Montag, am Montag के हो त? कस्तो खालको इन्फर्मेसन हो? टाइम। अनि टाइम हाम्रो फर्स्टमा आउनु भयो कि भएन? कस्तो खालको Temporalangabe भयो कि भएन? वेनको ठ्याक्क आन्सर आयो। कब चाहिँ उसको मिटिङ छ भन्दाखेरि आन्सरमा के आयो त? Am Montag। टाइमको भ्यालु भयो। टाइममा हाम्रो कुन कुन आउन सक्छ? अब कुनै एक्ज्याक्ट टाइम छ, जस्तै अहिले कति भएको छ, um 20 Uhr 42 भनेर पनि हाम्रो यो वेनको आन्सरमा आउने भयो। Das ist auch Temporalangabe, होइन? टाइमको बारेमा इन्फर्मेसन अहिले डेको बारेमा आएको छ। Letzte Woche, होइन, nächste Monaten, यस्तो यस्तो कुराहरू पनि हाम्रो टाइममा इन्क्लुड हुने भयो। ओके, सो अहिले चाहिँ हाम्रो Montag भनेको के भयो त? Temporalangabe भयो यो सेन्टेन्सको। अनि हाम्रो टेकामोलो रुलको अनुसार त्यो कुन पोजिसनमा आउने भयो त सेन्टेन्समा? कुन पोजिसनमा आउने भयो त?
Verb पछि।
किन वर्ब पछि, तर टेकामोलोको कम्पेरिजनमा चाहिँ फर्स्टमा आउने भयो कि टाइमको इन्फर्मेसन कामोलो भन्दा पहिला आउने भयो है। त्यसपछि अब wegen eines Meetings, was ist die, अब यो wegen भनेको के हो थाहा छ कसैलाई? हुन त पढ्नु भएको छैन, तर कसैले यस्तो कतै हेर्नु भएको छ यो word?
Because of.
Sehr gut, because of है। अनि यसमा eines Meeting भएको is Genitiv use भएको छ, त्यसमा अलि we will discuss with our B1 course जब हाम्रो अफिसियल स्टार्ट हुन्छ है। Wegen पनि हाम्रो B1कै त्यो प्रेपोजिसनमा आउँछ। ओके, सो त्यही भएर मैले भनेको थिएँ सर्टेन B1को टपिकहरू छन्, बट इन्फर्मेसन चाहिँ क्लियर छ यो सेन्टेन्सको है। सो wegen ein Meeting ठ्याक्क हामीले मिनिङ थाहा पायो, because of. अब यसमा रिजन आएको छ कि कस्तो खालको इन्फर्मेसन दिएको छ wegen eines Meeting भन्दाखेरि?
Wegen eines Meeting भन्दाखेरि के भन्न खोजेको हो त यो सेन्टेन्समा?
यो चाहिँ रिजन नै हुने भयो।
Genau, हो कि होइन? अब हेर्नु है, Peter ist am Montag, Peter सोमबार एउटा मिटिङको कारण, के कारण त? मिटिङको कारण। ठ्याक्क हाम्रो रिजन आयो कि आएन? Warum भनेर हाम्रो आन्सरमा आउँदाखेरि wegen eines Meeting आउने भयो। सो warum को आन्सर आउँदाखेरि कस्तो खालको इन्फर्मेसन हुन्छ त? त्यो कस्तो खालको इन्फर्मेसन हुने भयो त?
Kausale.
Kausale Angabe हुने भयो है। ओके गाइस, म तपाईँहरूलाई पहिले भनिरहेको छु, ल्याङ्ग्वेज क्लासमा चाहिँ du musst sprechen है। हाम्रो खासमा basic rule am Ende language सिक्नुको भनेको बोल्नु हो कि होइन? हामीले लेख्नलाई सिकिरहेको हो त? होइन होला नि। I'm pretty sure उता डोइचल्यान्ड गएर मान्छेहरूसँग बोल्न अथवा स्टुडियमको पर्पजले पनि धेरैजना गइरहनु भएको होला। Ausbildung भनेर पनि सुने, Arbeitenहरू पनि थियो धेरैजनाको। सो बेसिक अथवा मोस्ट इम्पोर्टेन्ट भनेको ल्याङ्ग्वेज बोल्न आउनुपर्छ। Und त्यो हाम्रो यहीँ क्लासबाट नै स्टार्ट हुने हो। सो त्यही भएर स्टार्टिङबाटै बोलाउँदाखेरि बोल्नुहोस्, आफै अगाडि आएर बोल्नुहोस् है। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। इन्टरेक्टिभ जति हजुर क्लासमा गर्न खोज्नुहुन्छ, त्यतिकै रमाइलो हुन्छ हाम्रो यो class. Okay, so wegen eines Meeting हाम्रो कस्तो खालको इन्फर्मेसन भयो त?
Kausale Angabe.
Kausale Angabe, because किन त?
रिजन दिइरहेछ।
Das ist ein Grund. Okay, good, sehr gut. अब हेरौँ है, नेक्स्ट हाम्रो के छ त सेन्टेन्समा? Mit dem Zug। अब mit dem Zug भनेको के हो त? Was ist die Bedeutung Zugको? Was ist die Bedeutung?
Train.
Train, with the train.
Sehr gut. Okay. So अब चाहिँ हामीले त्यसपछि यो T पनि आयो हाम्रो, म के अरे K पनि आयो। Mit dem Zug भनेको के होला त?
लोकेसन।
लोकेसन हो त mit dem Zug?
कसरी भन्दाखेरि।
ओके, लोकेसन भएको भए चाहिँ in dem Zug चाहिँ हुन्थ्यो, लाइक कता त, ट्रेनमा भन्दाखेरि हुन्थ्यो। तर ट्रेनसँग, with the train भनेर आएको छ नि, त्यो चाहिँ अब हाम्रो कुनै एक्सन कसरी भइरहेको छ भन्ने कुरामा चाहिँ आउने भयो है। जुन चाहिँ हाम्रो के भयो त? Modale Angabe भयो, हाउ भन्दाखेरि। ओके, यहाँ हाम्रो gefahren main verb छ। ऊ कसरी चाहिँ ट्राभल गर्यो, कसरी भन्ने कुरा जुन हाउको आन्सरमा आयो नि, हाम्रो हाउको आन्सरमा के आयो त यो सेन्टेन्सको लागि?
Mit dem Zug.
Mit dem Zug। So त्यो तरिका भयो, त्यो एक्सन चाहिँ हाम्रो कसरी क्यारी आउट भइरहेको छ भन्ने कुरा। ओके, सो त्यही भएर यो के भयो त? हाम्रो कस्तो खालको इन्फर्मेसन भयो?
Modale Angabe.
Genau, modale Angabe भयो, which is कसरी एउटा एक्सन चाहिँ हाम्रो क्यारी आउट भइरहेको छ। ओके, ल त्यसो भए नेक्स्ट के छ हाम्रो? Am Ende nach München। यो कस्तो खालको इन्फर्मेसन भयो त?
लोकेसन।
लोकेसन। अब यो चाहिँ लोकेसन भयो है। सो nach München भनेको टु म्युन्चेन चाहिँ ऊ गइरहेको थियो भन्ने कुरा चाहिँ हाम्रो एट एन्ड आयो, which is location, जुन हाम्रो Tekamolo rule अनुसार चाहिँ एन्डमा आउँछ। ओके, सो यो सेन्टेन्स सबै क्लियर छ? यो लास्टमा gefahren आयो, nach München किन आएन भन्ने कसैलाई क्वेसन छ? ओके, छैन भने म आफै त्यो कन्फ्युजन चाहिँ क्लियर गरिदिन्छु हजुरलाई। खासमा हामीले Partizip zwei sentence लेख्दाखेरि चाहिँ हाम्रो फिक्स Regel छ। सेकेन्ड पोजिसनमा sein या त haben conjugate भएर आउने हो र जुन हाम्रो मेन भर्ब छ त्यो चाहिँ लास्टमा जान्छ, होइन? अब यही दुईटा एलिमेन्टहरू जुन छ नि, अगाडि आएको हेल्पिङ भर्ब सब्जेक्ट र लास्टमा गएको Partizip zwei, यो चाहिँ यो टाइपको सेन्टेन्स भयो। अरू पनि छन् त्यस्तो खालको सेन्टेन्सहरू। सो त्यो बिचमा भएको जुन हाम्रो एलिमेन्टहरू छन्, त्यसमा चाहिँ हामीले Tekamolo rule apply गरेर चाहिँ सेन्टेन्सको अर्डर मिलाउने गर्छौँ। ओके, त्यही भएर चाहिँ हाम्रो यो nach München लास्टमा नआएर gefahren चाहिँ लास्टमा आयो, बिकज हाम्रो Partizip zweiमा फिक्स नै स्ट्रक्चर छ, मेन भर्ब Partizip zwei फर्ममा लास्टमा आएर बस्छ। ओके, क्लियर छ सबैलाई यो सेन्टेन्समा हाम्रो Tekamoloको इन्फर्मेसन्सहरू? Alles klar bis jetzt?
Ja, ma'am.
ल, त्यसो भए अब अगाडि जाऊँ है। यो सेन्टेन्समा चाहिँ मैले टेबल राखेर देखाएको भए हजुरहरूलाई कुन कुन इन्फर्मेसन चाहिँ एउटा सेन्टेन्समा T हो, K हो, mo हो र lo हो। अब अगाडिको सेन्टेन्समा चाहिँ you guys have to tell me अहिलेसम्म बुझ्नु भएको कुराहरू, कुन चाहिँ इन्फर्मेसन अब हाम्रो टाइमसँग रिलेटेड छ, कुन चाहिँ लोकेसन है, अनि कुन चाहिँ रिजन छ, त्यो चाहिँ अब हजुरले भन्नु पर्यो। ओके, पर्खनुहोस् है, म चाहिँ ठ्याक्क अब लेटरहरू चेन्ज गर्छु। ठ्याक्क माथिको जुन हाम्रो यो रातो, येलो, ग्रिन, ब्लू थियो, त्यही अनुसार चाहिँ we will mark अब कुन चाहिँ हाम्रो टाइमको इन्फर्मेसन दिएको छ। Okay, Nirajan, bitte erst Beispiel vorlesen.
Das Auto musste gestern wegen eines Motorschadens schnell in einer Werkstatt repariert werden.
Okay, danke. कसैले यो सेन्टेन्सको मिनिङ गेस गर्न सक्नुहुन्छ? Some words are difficult, but versuchen bitte. Versuchen को मिनिङ के होला त?
To try.
To try, genau. Bitte try. Das Auto musste gestern wegen eines Motorschadens schnell in einer Werkstatt repariert werden. Was ist die Bedeutung? यो अलि सेन्टेन्स चाहिँ तपाईँहरूले यो स्ट्रक्चर A2 मा नदेख्नु भएको होला है। हामीले यो स्ट्रक्चरहरू चाहिँ B1 मा बिस्तारै बिस्तारै पढ्छौँ। सो अहिले चाहिँ स्ट्रक्चरमा नख्याल गरेर was ist die Bedeutung, त्यो चाहिँ हामी बुझौँ यसमा चाहिँ है।
मोटरमा समस्या भएको कारणले गर्दा हिजो गाडी वर्कसपमा मर्मतको लागि।
Okay, sehr gut, sehr gut. त्यही हो है यो खासमा मिनिङ चाहिँ। Das Auto musste gestern wegen eines Motorschadens. यो Motorschadens भनेको चाहिँ हाम्रो इन्जिन ड्यामेज हो। Okay, so du kannst einfach schreiben यसको मिनिङ चाहिँ। Motorschadens भनेको के भयो त? इन्जिन ड्यामेज भयो है। ओके, ल त्यसो भए schnell in einer Werkstatt repariert werden. अब यो सेन्टेन्सको मिनिङ हामीले मजाले बुझ्यौँ। हिजो चाहिँ मेरो कारमा इन्जिन प्रब्लम भएकोले गर्दाखेरि छिटो मैले त्यसलाई वर्कसप, which is Werkstatt मा रिपेयरको लागि चाहिँ लग्नु पर्यो भन्ने मिनिङ चाहिँ यसको einfach दियो है त यो सेन्टेन्सले। अब हामीले यो सेन्टेन्समा जुन जुन एलिमेन्टहरू छन् नि, त्यसलाई चाहिँ T, K, Mo, Lo rule अनुसार चाहिँ क्लासिफाई गर्छौँ। सो यहाँ टाइमको इन्फर्मेसन दिएको छ त यो सेन्टेन्समा?
दिएको छ, gestern.
Gestern. Gestern बाहेक अरू कुनै छ त टाइमको इन्फर्मेसन? ओके, अरूहरूले पनि बोल्नु पर्यो है। सो gestern भनेको हाम्रो कस्तो खालको इन्फर्मेसन भयो?
Temporal.
Temporal Angabe, sehr gut. त्यसपछि अब के छ त? अब हाम्रो टेम्पोरल भइसक्यो, त्यसपछि के आउने भयो? कस्तो खालको इन्फर्मेसन आयो त?
Kausal.
Kausal. अनि काउजालको छ त इन्फर्मेसन यो सेन्टेन्समा?
Yes, wegen eines Motors.
Okay, wegen eines Motorschaden भनेको के आयो त? यसमा रिजन छ, के कारण त, हैन? So because of engine damage भनेर चाहिँ यो सेन्टेन्समा आएको छ। ओके, ल हाम्रो T पनि भयो, K पनि भयो। अब त्यसपछि के छ त? हाम्रो दुवै पछि के आउने भयो?
Modale.
Modale Angabe. Modale Angabe छ त यो सेन्टेन्समा? Denken und auch vorlesen. छ त?
छ, Werkstatt.
Okay, Modale Angabe भनेको के हो त? कस्तो खालको इन्फर्मेसन आउँछ त्यसमा?
Means.
How schnell होला म्याम।
कसरी भइरहेको छ भनेर, होइन? सो यसमा schnell हुने भयो कि in einer Werkstatt हुने भयो त?
Schnell हुने भयो, छिटो।
कसरी चाहिँ भइरहेको छ नि त, होइन? कसरी चाहिँ मैले आफ्नो Auto लगेँ भन्ने कुरा चाहिँ हाम्रो कसरी हुने भयो त? Schnell. हाम्रो कसरी त्यो एक्सन क्यारी आउट भइरहेको छ भन्ने कुरा चाहिँ छिटो भइरहेको छ भन्ने आन्सर आयो त्यसमा, होइन? Schnell को मिनिङ त्यही हो कि होइन? Was ist die Bedeutung schnell को?
Fast.
Fast, genau. ल, त्यसो भए हामीले T पनि पायो, K पनि पायो, T, K, Mo पनि पायो। अब लास्टमा के भयो त हाम्रो?
Lo.
Lo. छ कि छैन यो सेन्टेन्समा लोकेसनको बारेमा इन्फर्मेसन?
छ, Werkstatt.
Okay, अब चाहिँ के हुने भयो त? In einer Werkstatt चाहिँ हाम्रो लोकेसनको इन्फर्मेसन भयो। ओके, यो सेन्टेन्समा क्लियर छ सबैलाई कसरी हामीले T, K, Mo, Lo classify गर्यौँ? खासमा हामीले फर्स्टमा बुझ्नुपर्ने भनेको T, K, Mo, Lo ले कस्तो खालको इन्फर्मेसन डिल गर्छ, अनि त्यसपछि हामीले त्यो क्लियर भइसकेपछि आफै जब सेन्टेन्स बनाउन जान्छौँ त्यो अनुसार चाहिँ अर्डर मिलाएर हामीले सेन्टेन्समा राख्नुपर्ने हुन्छ। ओके, क्लियर छ यो फर्स्ट इक्जाम्पल सबैलाई? ओके, त्यसो भए अब हामी सेकेन्ड इक्जाम्पलमा जान्छौँ है। ल, एलिना, bitte vorlesen.
Herr Schulz muss den Ausflug am Montag aufgrund einer Geschäftsreise Verschreiben.
Okay,
Verschreiben.
Okay, यो सेन्टेन्सको मिनिङ कसैले गेस गर्न सक्नुहुन्छ? Der Herr Schulz muss den Ausflug am Montag aufgrund einer Geschäftsreise verschieben. पहिला, was ist die Bedeutung of verschieben? कसलाई थाहा छ?
Postpone.
हजुर?
Postpone.
Genau, fast richtig. Move भनेर पनि बुझ्न सक्नुहुन्छ। Postpone ist auch richtig है। ल, ओके, त्यसो भए पर्खनुहोस्। ओके, सो अब मिनिङ थाहा भयो होइन verschieben को? सेन्टेन्सको मिनिङ के होला त, कसैले भन्न सक्नुहुन्छ? सबै हामीले पढेको वर्डहरू छन् है। अब चाहिँ हामीले कम्प्लिकेटेड कम्प्लिकेटेड वर्डहरूसँग, सेन्टेन्सहरूसँग पनि डिल गर्न सिक्नुपर्छ स्टार्टिङबाट B1को। के हो त? Herr Schulz muss den Ausflug am Montag aufgrund einer Geschäftsreise verschieben. Was ist die Bedeutung यसको?
Herr शुल्जले सोमबारको आफ्नो Flug यात्रा Geschäftsreise,
Okay, right.
Business यात्रा सार्नु पर्यो।
बिजनेस यात्रा।
Okay, sehr gut है। यहाँ हेर्नुहोस्, Herr Schulz muss den Ausflug। यहाँ हेर्नु, Ausflugको मिनिङ के हो त, थाहा छ कसैलाई?
Air flight.
Nein.
Side trip.
Genau, Ausflug भनेको हाम्रो फिल्ड ट्रिप हो। ओके, साइड ट्रिप भनिन्छ यसलाई चाहिँ, Ausflugलाई। ओके, सो यसमा के हुन्छ कि यो यहाँ हेर्नुहोस् है, दुईटा अब्जेक्ट छ, एउटा Geschäftsreise र Ausflug। पहिला सेन्टेन्स बुझौँ, अनि त्यसपछि हामी टेकामोलो रुल यसमा पनि अप्लाई गरौँला। सो यसमा हाम्रो Geschäftsreise को कारण चाहिँ उहाँले आफ्नो यो जुन साइड ट्रिप छ त्यसलाई चाहिँ पोस्टपोन गर्नु पर्यो भन्ने कुरा चाहिँ आएको छ है। कसरी बुझ्ने भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, verschieben भनेको हामीले के भन्यौँ त मिनिङ यो भर्बको? Was ist die Bedeutung verschieben को? भर्खरै हामीले डिस्कस गर्यौँ। के हो त यो सेन्टेन्स? पोस्टपोन अथवा
पोस्टपोन गर्ने।
Genau, genau. सो अब के कुरा चाहिँ पोस्टपोन गरिरहेको छौँ हामीले? आकुजाटिभ र अब डाटिभ अब्जेक्टको रिलेसन बुझ्नुपर्ने हुन्छ। A2 र A1मा एकदमै सुन्नु भएको होला यो आकुजाटिभ डाटिभ अब्जेक्ट भनेर है। त्यो कहीँ पनि पिछा छोड्नेवाला होइन। बेस यो जर्मन पढुन्जेलसम्म त्यो आकुजाटिभ डाटिभ चाहिँ हामीले डिल गरिराख्नुपर्छ। अब B1बाट चाहिँ गेनेटिभ पनि आउँछ है। सो के कुरा चाहिँ हाम्रो यहाँ पोस्टपोन भयो भन्ने कुरा आकुजाटिभमा कुन छ त? कोही Ausflug छ कि Geschäftsreise छ?
Geschäftsreise.
Geschäftsreise छ त? Was ist die Artikel हाम्रो Geschäftsreise को? Die.
Die.
यहाँ हेर्नुहोस् है, यो aufgrund einer Geschäftsreise. Was ist die Bedeutung aufgrund को? कतै सुन्नु भएको छ यो वर्ड कसैले? खासमा यसको मिनिङ पनि wegen जस्तै हो है। यो नयाँ वर्ड, हामीले B1मा डिल गर्ने वर्डहरू छन् यो सेन्टेन्समा है। सो aufgrund भनेको because of the business trip भनेर आएको छ। सो because of भनेर अलरेडी आइसक्यो। सो अफकोर्स हामीले त्यो Geschäftsreise लाई चाहिँ क्यान्सल गरिरहेको छैनौँ। के कुरालाई क्यान्सल गरिरहेको छ त? हाम्रो अब्जेक्ट के बच्यो त अब अर्को?
Ausflug.
Genau. सो त्यही भएर चाहिँ यसमा अलिक कन्फ्युजन आउन सक्छ, त्यही भएर त्यो फर्स्टमा क्लियर गरेको मैले। So Herr Schulz muss den Ausflug. Mister शुल्जले चाहिँ he has to postpone the side trip on Monday because of the business trip. अब क्लियर छ यो सेन्टेन्स?
Yes, ma'am.
ल, अब चाहिँ we will discuss Tekamolo rule है। सो फर्स्टमा हाम्रो टेक टाइमको इन्फर्मेसन दिएको छ यो सेन्टेन्समा?
Yes, Montag.
Montag.
Am Montag.
Montag.
टाइमको भयो। Okay, good, sehr gut. त्यसपछि टे पछि के आउने भयो त?
K.
का छ कि छैन? रिजन हाम्रो छ कि छैन यो सेन्टेन्समा एक्सनको लागि?
छ।
Aufgrund einer Geschäftsreise.
Okay, sehr gut.
Einer Geschäftsreise.
Geschäftsreise. Okay, यसमा हाम्रो गेनेटिभ केस लागेको छ है। ओके, त्यसपछि अब टेक टे पनि भयो, का पनि भयो, के बच्यो त हाम्रो अब टेकामोलो रुल मध्ये?
Modal, lokale.
Modal र लोकाल छ त त्यसको इन्फर्मेसन? छैन है। सो हाम्रो यस्तो छैन कि सबै सेन्टेन्समा चारवटा खालको इन्फर्मेसन हुनैपर्छ है। त्यो रुल चाहिँ कब अप्लाई हुन्छ कम्प्लिट? जब चारवटा इन्फर्मेसन छ तब त्यो अनुसार चाहिँ हामीले अर्डर गर्छौँ।
इन्फर्मेसन छैन भने einfach आदि जति इन्फर्मेसन छ त्यो मात्रै लाउँछौँ। जस्तै अहिले टाइमको इन्फर्मेसन र रिजन दिएको थियो भने हामीले फर्स्टमा टाइम लेख्यौँ, त्यसपछि चाहिँ हाम्रो रिजन आयो एक्सनको लागि। ओके, क्लियर छ यो सबैलाई अहिलेसम्म? Alles klar, यो Beispielहरू
अलिक Yes, ma'am.
चाहिँ होलान्, होइन?
Yeah.
जस्तो हामीले त्यही त बिस्तारै बिस्तारै डिल गर्दैछौँ, नयाँ नयाँ वर्ड्सहरू सिकिरहेछौँ, होइन? एन्ड when we discuss यो wegenहरू, aufgrundहरू, यसको छुट्टै Grammatikthema छ, त्यसपछि झन् अझै पनि सजिलो हुन्छ है B1मा। ल, अहिलेसम्म कसैलाई केही क्वेसन छैन भने हामी चाहिँ एक्सर्साइजतिर जान्छौँ। A2 पढेर आउनु भएकोहरूले थाहा होला, होइन? हामीले एभ्री Grammatik टपिकको चाहिँ दुई तिनवटा एक्सर्साइज गर्छौँ क्लासमा, सो that त्यो अहिले जति बुझ्नु भएको छ त्यो अन the spot आजै 1.5 आवरको क्लासमै रिभाइज हुन्छ भनेर चाहिँ हामीले एक्सर्साइज गर्छौँ। So alle sind bereit? सबैजना रेडी हो?
Yes, ma'am.
त्यसो भए हामी एक्सर्साइज गरौँ है। Warte kurz मा दुईटा एक्सर्साइज गर्छौँ हामीले। Ich mache meine Kamera zu. Let अलि स्लो छ। ओके, सो यसमा चाहिँ हजुर यहाँ warte kurz मा के चाहिँ गर्नुपर्ने छ म देखाउँछु है त। Let the game load. ल, warte। यहाँ यो चाहिँ तपाईँहरूले एकछिन पढ्नुहोस्। I guess I'll give you 6 minute time for that. कुनै कुनै मिनिङ थाहा छैन भने केही छैन, जतिको थाहा छ त्यतिको चाहिँ हजुरले के गर्नु पर्यो, आफ्नो दिमागमा सोचेर राख्नु पर्यो। चारवटा इन्फर्मेसन छ है, हामी भर्खरै पढेको रुल, टेम्पोरल, काउजाल, मोडाल, लोकल, होइन? टेम्पोरलले टाइमसँग डिल गर्ने भयो, काउजालले हाम्रो रिजनसँग, होइन? मोडाल भनेको के हो त? मोडाल भनेको के हो त?
कसरी भन्ने
भयो। अनि त्यसपछि लोकल भनेको लोकेसन भयो। सो यो सबै माथिको जुन हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कलर्समा तपाईँले देख्न सक्नुहुन्छ, त्यो चाहिँ अब हामीले यो इन्फर्मेसन अनुसार क्याटेगराइज गर्नु पर्यो। Okay, so ich gebe euch 6 Minuten Zeit. So आफै सोच्नुहोस्, अनि त्यसपछि एक एक गरी हामी त्यो डिस्कस गर्छौँ, अनि त्यसपछि हेर्छौँ कतिको चाहिँ हजुरले भन्नुभएको राइट छ भनेर। क्लियर छ के गर्नुपर्ने छ हजुरले यसमा?
Yes, ma'am.
ल, सो त्यसो भए अब हाम्रो 9:02 भइरहेछ, 9:08मा चाहिँ nach 6 Minuten Zeit हामीले चाहिँ डिस्कस गर्छौँ है। सो bitte denken, राम्ररी हेर्नुहोस् अप्सनहरू कुनमा चाहिँ फिट हुन्छ भनेर आफ्नो एउटा आन्सर चाहिँ पिक्चर गरेर राख्नुहोस्, अनि त्यसपछि हामी डिस्कस गर्छौँ। ओके।
ओके, सबैजनाले गरेर भ्याउनुभयो?
अलिअलि म्याम।
ओके, ल, अब हामी हेरौँ है। फर्स्टमा के छ त? Wegen des Regens। कुन टाइपमा जाला त यो चाहिँ, यो इन्फर्मेसन? सबैले भन्नु पर्यो।
Causal.
Causal. Causal.
Okay, causal. हेरौँ, लास्टमा हाम्रो आन्सर चेक हुन्छ। त्यसपछि 1978, यो नम्बर त प्रोनाउन्स गर्न आउँछ नि? केही क्वेसन छ यसमा? हामीले 19, 18, 17हरू जस्तै त्यो 1700 year, 1800 year, 1900 year जसरी हुन्छ नि, त्यसलाई प्रोनाउन्स गर्ने तरिका भनेको स्टार्टिङको दुईटा नम्बर हामीले लिन्छौँ, जस्तै 1978 है, जस्तै यो भयो। अब जस्तै यो छ एउटा 2023, यसलाई चाहिँ 2030 भनेर हामीले भन्छौँ।
1000लाई चाहिँ म्याम?
यो थाहा थियो सबैलाई? ओके, त्यसो भए यो
1000लाई चाहिँ कसरी भन्नु?
178 Jahr भनेर हामीले प्रोनाउन्स गर्छौँ।
कस्तो
यो कस्तो खालको इन्फर्मेसन हुने भयो?
Temporal.
Temporal.
ल, मलाई अलिक क्लियरली तपाईँहरूको भोइस सुनाइदिएन। सो 1978 केमा आउने भयो त? कस्तो खालको इन्फर्मेसन हो यो?
Temporal.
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 Okay, let's see. त्यसपछि letzte Woche।
Temporal.
Temporal.
Okay, त्यसपछि mit einem guten Ergebnis। Was ist die Bedeutung of Ergebnis? Ergebnis को मिनिङ के हुने भयो त? थाहा छ कसैलाई? A2 लेभलको वर्ड हो यो।
थाहा भएन। के हो?
Result.
Genau, sehr gut. So mit einem guten Ergebnis हाम्रो कस्तो खालकोमा आउने भयो त? कुन टाइपको इन्फर्मेसन हो यो?
Modal.
Modal.
त्यसो भए त्यसपछि in Ihrem oder seinem Lieblingsschaf। Was ist die Bedeutung Lieblingsschaf को?
Lokal.
Staff.
Favorite
Favorite
Sorry, Lieblingskaffee.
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 Mein Fehler. Right? In Ihrem oder seinem Lieblingskaffee.
Lokal.
Lokal, okay. सबैले लोकल हुन्छ?
Yes, ma'am.
Okay. यो कस्तो खालको इन्फर्मेसन भयो त?
Temporal.
Temporal.
Temporal, okay. Mit dem Fahrrad. यो कुनमा आउने भयो त?
Modal.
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 Modal, okay. त्यसपछि voller Freude। Was ist die Bedeutung Freude को?
Freude.
बुझ्नु भएको यसको मिनिङ के हो voller Freude भनेको?
छैन म्याम, के होला यो मिनिङ?
Lively, full of joy या gleich, त्यही हो मिनिङ। सो कुन कस्तो खालको इन्फर्मेसन भयो त यो voller Freude?
मोडालै होला म्याम।
सबैले
मोडालै हो।
ल।
Okay ma'am.
Auf dem Weg zur Arbeit के हुने भयो त यो?
Modal.
Temporal.
Location. Lokal.
Lokal.
त्यसपछि während des Unterrichts। Während को Bedeutung भनेको हो?
Modal.
Modal भन्नुहुन्छ?
Temporal.
Temporal आयो दुईजनाको, हेरौँ लास्टमा थाहा हुन्छ राइट हो कि रङ हो। त्यसपछि bei Ihrer Mutter, यो के हो त?
Modal.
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 Modal?
Yeah.
Sure हो? Bei Ihrer Mutter भनेको मिनिङ चाहिँ के भयो?
कौशल। कौशल।
फर्स्टमा मोडाल भन्नु।
कौशल। काउजल।
हजुर, काउजाल हो?
कि
मोडाल होला।
मैले तपाईँहरूको आन्सर चाहिँ अलिक क्लियरली सुनिनँ है।
म्यामको नेट अलिकति ल्याग ल्याग आइरहेछ।
त्यो बाटो
मलाई मात्र हो कि अरूलाई नि थाहा छैन त्यो चाहिँ।
मेरो भोइस पनि अड्केर आइरह हो?
हजुर।
ओके।
मलाई चाहिँ है।
खासमा अर्को के अरे, अर्को विन्डोमा जाने बित्तिकै स्टार्ट त्यसरी। ओके, तपाईँहरूलाई के अरे स्क्रिन क्लियरली देखेको छ? स्क्रिन क्लियर छ?
यस।
स्क्रिन।
मैले बोलेको
छ, छ।
क्लियर छ।
ओके, अब हामी हेरौँ है। Bei Ihrer कस्तो खालको इन्फर्मेसनमा आउने भयो?
अलिकति हल्का।
Bei
Lokal.
Modal.
Lokal.
Ja, Lokal.
Lokal भनेर जस्तो लाग्यो। त्यसपछि im Kino।
Lokal.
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 Warte है, मेरो भोइस एकदमै डिस्टर्ब आएको हो।
बुझेको छ, बुझिन।
ओके, त्यसो भए भोइस
डिस्टर्ब होइन म्याम, अलिकति स्लो।
Warte है, एकैछिन।
Recording in progress. Recording in progress.
Yes, ma'am.
Lokal.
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 Modal.
हजुर, खै।
Lokal.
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 Lachen भनेको त मोडाल हो कि?
मोडाल।
हजुर।
लाफिङ।
हाँस्नु, लाफिङ।
Temporal.
Temporal. Lokal.
Lokal.
Temporal.
Temporal.
Lokal.
Lokal.
Temporal. Lokal. Kausal.
Kausal. Bei Okenos. खै त के हो?
Modal.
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 Kausal.
Kausal. Temporal.
Temporal.
Modal.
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 त्यसपछि unausgeschlafen, यसको के होला त?
Unausgeschlafen.
Modal.
के हो त unausgeschlafen भनेको के हो त?
मुड।
हजुर?
मुड।
मैले अलिक क्लियरली सुनिनँ, फेरि पनि भन्नुहोस् त।
टायर्ड जस्तो।
नाइ, या, टायर्ड जस्तो चाहिँ हो, किन unrested, tired. Was ist die Bedeutung यसको फर्स्टली?
Exciting.
Excited.
कस्तो खालको इन्फर्मेसन भयो यो?
Modal.
Modal.
त्यसपछि छ अब हाम्रो wegen des Streiks der BVG.
Kausal.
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 Okay, Streiks भनेको के हो? हाम्रो जुन normalerweise इङ्ग्लिसमा हामीले हडताल अथवा त्यो स्ट्राइक भन्छौँ नि, त्यही हो है यो चाहिँ। ओके, ल त्यसो भए नेक्स्ट छ genervt. Was ist die Bedeutung यसको?
नर्भस, एनोइङ।
नर्भस हो?
एनोइङ हो कि?
खासमा एनोइड हो नि, नर्भस होइन नि। नर्भस त nervös हुन्छ नि, होइन र? ओके, यो कस्तो खालको इन्फर्मेसन हो त?
मोडाल।
मोडाल।
अब मोडाल हजुरले पहिले भनिसक्नुभयो। कहाँ राख्ने त्यसलाई? अब मोडालबाट कुनै यताउता गर्नुपर्ने छ? एकचोटि हेर्नुहोस् त अप्सनहरू।
Bei ihr Mutterलाई चाहिँ काउजलमा राख्दिनँ म्याम।
हो, सबैले त्यही भन्नुहुन्छ?
त्यो चाहिँ लोकल हुन्छ होला।
लोकलमा लैदिनु।
ए ओके, ल।
काउजल के काउजल।
ल, अब डिसाइड गर्नु पर्यो है, मेजोरिटीले के भन्छन् म त्यही गर्छु। Mütterलाई।
Lokal, lokal.
ल, लोकलमै रहँदिनँ है त। ल, त्यसो भए genervt हाम्रो मोडलमा आयो। नेक्स्ट के छ? Aus einer guten Laune heraus. कहाँ केमा आउने भयो त यो?
काउजल।
फेरि पनि पढ्नुमा आउनु भयो, अरूहरूले पनि बोल्नु पर्यो bitte। के सोच्नुहुन्छ त यसमा? के आउने भयो? कस्तो खालको इन्फर्मेसन हो यो?
यो त लोकल हो कि म्याम?
लोकलै हो म्याम, त्यो लोकलै हो।
ओरिजिन कुरा गरेको।
ल, हेरौँ है त, लास्टमा थाहा हुन्छ। ल, अनि 2023 भनेको के आउने भयो त?
टेम्पोरल।
ल, कसैलाई केही चेन्ज गर्नुपर्ने छ कुनै अप्सन? हेर्नुहोस् है एकचोटि सबै।
यो म्याम, aus einer चाहिँ काउजल हो कि लाग्यो।
हो र? काउजलमा पुगाइदिनु त।
होइन, छोडिदिनु अहिले, हेरौँ न।
त्यो Zekonos चाहिँ लोकलै हो कि?
ल ठिक छ, Antwort अब हेरौँ है। Ach so, अब ओ, अब let's see है त कतिको रङ भयो। दुइटा चाहिँ रङ भयो तपाईँहरूको। हेरौँ के के चाहिँ रङ भयो है। Warte. Antwort zeigen. अब das war gut. First day पढ्नुभयो, नयाँ टपिक थियो होइन, कम्प्लिट नयाँ टपिक हो नि त यो। हजुरले A1, A2मा केही पनि पढ्नु भएको थिएन यसको। सो त्यसमा चाहिँ मात्र दुइटा रङ हुनु is gut. चल पनि alles richtig. मोडलमा चाहिँ हाम्रो bei Zekonos जुन छ, bei भनेको हामीले कसैकोमा भनेर पढेको छौँ कि छैनौँ A2मा, होइन? Like ich bin bei meiner Mutter, म मम्मी कहाँ अथवा मेरो मम्मीको खाना खान्छु, मेरो मम्मीको घरमा भन्ने कुरा आयो। सो bei भनेको चाहिँ हाम्रो त्यो इङ्ग्लिस अलि भएन है। हाम्रो BEI auf Deutsch bei भनेको एटको मिनिङ चाहिँ मोस्ट कुन कस्तो खालको इन्फर्मेसन होला त यो bei Zekonos?
Lokal.
Lokal.
Okay, यहाँ हेर्नु है, richtige Antwortमा bei Zekonos चाहिँ छ aus einer guten Laune heraus. अब यसमा चाहिँ तपाईँहरूले अलिक कन्फ्युज हुनुभयो ausको कारण। Aus भनेको हाम्रो कस्तो खालको प्रेपोजिसन हो त? कस्तो खालको प्रेपोजिसन हो? फ्रम, genau, होइन? तर यो सेन्टेन्समा चाहिँ हामीले aus, out of some territory भनेर पनि पढ्छौँ नि त, होइन? कुनै एउटा टेरिटरीको बाहिरबाट निस्किँदा पनि हामीले aus use गर्छौँ भनेर पढेको थियौँ। Laune heraus, यसको मिनिङ चाहिँ Laune भनेको के हो थाहा छ?
मुड।
Mood, sehr gut. So out of a good mood भनेको, ठिक छ? सो यो चाहिँ हाम्रो काउजालमा जान्छ। ओके, हाम्रो aufgrund, wegen, aus यस्तो खालको सेन्टेन्सहरू out of a good mood चाहिँ केही काम गर्यो भने त्यो रिजन भयो कि भएन? अब जस्तै ich feiern mit meiner, ja, ich feiern mit meiner Freundin aus को कारणले मैले मेरो साथीहरूसँग सेलिब्रेट गरेँ, त्यो कन्टेक्स्टमा चाहिँ यो मिनिङ आएको हो कि खासमा। बुझ्नुभयो यो किन काउजाल भयो भनेर? क्लियर छ यो aus einer guten Laune को?
Yes, ma'am.
ल, त्यसो भए अरू चाहिँ सबै राइट थियो हजुरको, बस यो दुइटामा चाहिँ अलिक कन्फ्युजन हुनुभयो। सो if तपाईँहरूलाई चाहिन्छ भने du kannst einfach ein Screenshot machen. यस्तो यस्तो इन्फर्मेसन हाम्रो टेम्पोरलमा आउने भयो, काउजालमा आउने भयो, लोकल र मोडलमा। Tekamolo. लिनुभएको हो त स्क्रिनसट? ल, त्यसो भए हामी अर्को एक्सर्साइजमा जान्छौँ है। यो भनेको अब हाम्रो कस्तो खालको इन्फर्मेसन थियो, ग्रुप गर्नुपर्ने थियो इन्फर्मेसनहरू। अब चाहिँ we will see सेन्टेन्समा चाहिँ हामीले कसरी यसलाई अर्डरमा राख्छौँ। ख्यालमा राख्नु होला, थेकामोलो रुल नै हो, हुनुपर्छ भन्ने छैन। जे जे इन्फर्मेसन छ त्यसलाई चाहिँ हामीले यो रुलको अर्डर अनुसार मिलाएर राख्छौँ। ओके, अलि लामो लामो सेन्टेन्स हुन्छ तर पनि bitte denken und dann antworten. Okay, so यो सेन्टेन्स पढ्नुहोस् अनि मलाई भन्नु फर्स्टमा के हुन्छ, सेकेन्डमा के हुन्छ, अनि त्यसरी गरी अर्डर मिलाएर हामी जाऊँ। Bitte. के होला त फर्स्टमा यसमा?
Ich.
Ich, okay, त्यसपछि?
Muss.
Ich muss. Dann, dann?
Heute.
Heute.
Okay, sehr gut.
Meine Kollegin.
Meine Kollegin.
Okay, हेर्नुहोस् है, meine Kollegin अब राइट भएन भनेपछि meine Kollegin भन्दा अगाडि पनि के आउनु पर्यो?
Vor einem.
फेरि पनि भन्नुहोस् त, heute पछि के आउँछ?
Vor einen.
Vor einem Nachmittag.
Vor einem Nachmittag.
यहाँ हेर्नुहोस् है, फर्स्टमा हाम्रो टेम्पोरलको हजुरले के भन्नु, vor einem Nachmittag भन्नुभयो होइन? Das ist auch nicht richtig. हेर्नुहोस्, यो सेन्टेन्समा हाम्रो टाइमको इन्फर्मेसन कम्प्लिट भयो त heute पछि? अरू पनि कुनै टेम्पोरल इन्फर्मेसन छ कि
Heute Nachmittag.
Heute Nachmittag.
Heute Nachmittag.
Okay, हेरौँ है, पर्खनुहोस्। ओके, heute Nachmittag, vor पछि चाहिँ अब आउने भयो, के आउने भयो त?
Einem.
Einen Kollegen.
Einer Kollegin.
Kollegin छ है।
Meine
Einen Kollegin मिल्यो।
Meine Kollegin.
Meine Kollegin.
Meine Kollegin.
Kollegin.
Eine, अब einen यत्तिकै मिल्यो। के हुने भयो त? Einen के लाग्यो?
Anruf machen.
Anruf machen. बुझ्नुभयो होइन अब कसरी हामीले चाहिँ यो सेन्टेन्स गर्न सक्छौँ? यो चाहिँ मात्र हामीले अर्डर मिलाएको हो। Wichtig ist, हजुरले यसमा अर्डर चाहिँ बुझ्नु पर्यो र आफै बनाउँदाखेरि चाहिँ कसरी ख्याल गर्ने पढ्नुहोस्, अनि कुन चाहिँ स्टार्टिङमा त्यही अनुसार चाहिँ मलाई भन्नु पर्यो। अब के हुने भयो त स्टार्टिङमा?
Frankfurt Flugzeug.
Flugzeug?
Frankfurt Flugzeug.
Okay.
होइन, Flugzeug.
फेरि पनि भन्नुहोस् त।
Flugzeug.
त्यसपछि हाम्रो खासमा Flugzeug right भएन है।
Frankfurt Flugzeug.
Frankfurt पनि ठिक मिलेन।
Das Start.
Das startete, startete पनि मिलेन।
Das Flugzeug.
के होला त? Das
Flughafen. Flugzeug, Flughafen हो कि म्याम?
Flugzeug, Flughafen?
होइन, Flughafen.
Das.
Frankfurt.
Frankfurt.
No.
रिजनैबाट सुरु भएको छ म्याम, wegen des बाट सुरु भएको छ।
Sehr gut. Okay. त्यसपछि के हुन्छ त? Wegen पछि?
Wegen des हुन्छ।
ओके, wegen des.
अनि
Unwetters मजाले मिल्यो। Was ist die Bedeutung Unwetters को थाहा छ कसैलाई?
त्यो वेदर नै हो कि के हो? नराम्रो।
स्टर्म हो है, खासमा स्टर्म है। Wegen des Unwetters अब के हुने भयो? ख्याल गर्नुहोस् है, स्टार्टिङमा हाम्रो सब्जेक्टले स्टार्ट भएको छैन, त्यसपछि के आउँछ?
भर्ब चाहियो।
त्यसपछि के आउने भयो त अब?
Das Flugzeug.
हो त, das Flugzeug आउने हो।
भर्ब चाहिएको, भर्ब।
Startete.
Startete हो।
Okay, gut, sehr gut. Wegen des Unwetters startete das Flugzeug. अनि?
Vom होला म्याम।
Frankfurt.
Vom हो।
Vom।
Vom.
हो त, मिलेन नि vom त।
भयो।
Denken, हजुर, Flughafen.
Flughafen.
Wegen des Unwetters startete das Flugzeug के आउने भयो त अब? ओके, Verspätung हो। ओके, हेरौँ है त के रहेछ। ओके, केही मिसिङ छ कि? Verspätung त मलाई पनि ठिक लागिरहेछ। यसको भन्दा अझै पहिला के आउला कि?
Größer हो कि?
ओके, त्यसपछि?
Größer।
Okay, sehr gut. Mit großer। हाम्रो यसमा के लागेको छ? एडजेक्टिभ Endungenको रुल छ। Verspätungको हाम्रो आर्टिकल के हुन्छ?
Die भयो, ओन आर्टिकल भएको हुनाले adjective.
Genau, sehr gut. अब भन्नु पर्यो, के भयो त यसमा?
Vom Frankfurt Flughafen.
लास्टमा बाँकी छ Flughafen Frankfurt. Okay, बुझ्नुभयो नि? यस्तो खालको सेन्टेन्सहरूसँग पनि डिल गर्नु पर्यो हामीले। गरेनौँ, तर हामीले normalerweise सब्जेक्टले स्टार्ट नहुँदाखेरि केही अरू कुराले स्टार्ट भएको छ भने भर्ब आउने भयो कि भएन त्यसमा? त्यसपछि किन आउने भयो त भर्ब हाम्रो ठ्याक्क त्यसपछि?
Verb immer second position.
Genau, sehr gut. ल, अब यो सेन्टेन्स हेर्नु, अलिक सानो छ। Bitte denken und dann sagen. फर्स्टमा के हुने भयो? सेकेन्ड, अनि त्यसपछि त्यो Reihenfolge अनुसार भनौँ।
Ich habe.
Okay, फर्स्टमा ich बाट कोट्समा, किन नउडेको यो? ल, ich habe, त्यसपछि bitte alle sagen, के सोच्नुहुन्छ त?
Vor 2 Tagen.
Vor।
2 Tagen.
मिलेन, मिलेन, मिलेन। के छुटिरह? Denken, denken.
2 Tagen.
Vor 2 Tagen भन्दा पहिला नै केही मिलिरहेको छैन है।
Ich habe
अरू के के छ? Okay, in, sehr gut. Das ist richtig.
Akkusativ.
अब चाहिँ यो त लास्टको मिलाउनु पर्यो। सबैले बोल्नु पर्यो, किन?
Ich habe ihn vor 2 Tagen.
In der Apotheke getroffen.
Apotheke.
In der Apotheke.
Getroffen am Ende.
In der Apotheke getroffen.
Okay, sehr gut, sehr gut. ल, नेक्स्ट हेरौँ है त। ओके, bitte denken, सरी, vorlesen पहिला, अनि त्यसपछि मलाई भन्नु स्टार्टिङमा चाहिँ के हुने भयो, अनि त्यसपछि म लाउँछु त्यो। के हुने भयो त स्टार्टिङमा?
Die Arbeitsstelle. Die Arbeitsstelle.
Die Wo ist das? Okay, Arbeitsstelle. मिलेन, die Arbeitsstelle.
Die Bahn.
Die Bahn.
Die Bahn.
Die Bahn. त्यसपछि?
Fährt.
Der.
Fährt.
Fährt.
ए होइन, fährt. Okay, sorry, sorry. Die Bahn fährt. त्यसपछि के हुने भयो?
Sofort.
Nein, das passt nicht.
Vorbei.
के हुने भन्छ? Vorbei, der fährt vorbei. Vorbei हाम्रो यो पोजिसनमा हुन्छ त? A2मा कहाँ पढेको थियो हामीले vorbei? केही छैन, सोच्नुहोस्, भन्नुहोस्, केही छैन। We are learning here right now. यो first and last day त होइन नि, हामीले कोर्समा पनि थेकामोलोको बारेमा पढ्छौँ। के हुने भयो त die Bahn fährt त्यसपछि?
रिजन होला, यो wegen हो कि?
ओके, मिलेन। Die Bahn fährt. Das passt auch nicht. Was ist Umteilung? Meaning थाहा छ कसैलाई यसको? सरी, Umleitung, सरी, Umleitung.
Diversion.
Meiner Umleitung.
Diversion.
Genau. So die Bahn fährt, त्यसपछि के हुने भयो? Wegen मिलेन होइन? Decken, decken के होला यसमा? के होला त? Sofort पनि कोही बेला मिलेन होइन?
Ab.
Okay, sehr gut.
Ab Arbeitsstelle.
Ab sofort wegen मिलिसक्यो है। Die Bahn wegen.
Wegen der Umleitung.
Wegen der Umleitung. Sehr gut. An यतिकै मिल्यो। त्यसपछि?
An Arbeitsstelle. An meiner Arbeitsstelle.
An meiner Arbeitsstelle. Okay, यसमा गाह्रो भएकोले यो नबुझ्नु कि हजुरले टपिक बुझ्नु भएको छैन है। बिकज हामीले अब आफै हामीले सेन्टेन्स बनाउँदाखेरि हामीलाई अब्जेक्ट थाहा हुन्छ, हामीले के भन्न खोजिरहेको छौँ सब हामीलाई थाहा हुन्छ, होइन? सो त्यो चाहिँ bitte nicht त्यसको बारेमा टेन्सन लिनुहोस्। यो सेन्टेन्सको अब भन्नुहोस्, यो जस्ट प्र्याक्टिस हो एउटा, हामीले आज पढेको कुराहरूको Wiederholung जस्तो भनौँ। के हुने भयो त्यसमा?
Er हो कि Subjekt?
Okay, er, पर्खनुहोस्, पर्खनुहोस्। Er, okay, good. त्यसपछि?
Teilt.
Teilt.
Morgen.
Morgen हो, त्यसपछि, okay, let's see. Er teilt morgen मिलेन।
त्यो der Ergebnis हो कि?
हो, सबैजनाले त्यही भन्नुहुन्छ। मिलेन है त्यो पनि।
त्यो पनि मिलेन। त्यो erst morgen हो कि?
ओके, हेरौँ है त।
Erst, erst पनि राइट थिएन खासमा। हाम्रो केही चाहिँ मिसिङ भइरहेछ। टाइमिङको इन्फर्मेसन ठिक छ, तर er teilt पछि के हुने भयो त? हेर्नुहोस्, हेर्नुहोस्, के के छ हाम्रो सेन्टेन्समा।
Von morgen.
हजुर, हजुर?
Von morgen.
Von morgen, okay, let's see. Das ist auch falsch. केही अरू मिसिङ छ हाम्रो यहाँ सेन्टेन्समा? हेर्नुहोस् त, पहिलाको इक्जाम्पलमा हामीले एउटा इनको example.
Mir.
Mir. Okay, okay, okay. That is richtig. Er teilt mir. अब चाहिँ भनौँ।
अब त्यो Erst morgen.
ठिकठाक बोल्नु।
ए, पहिला morgen.
Morgen, richtig. त्यसपछि?
Erst morgen.
Sagen bitte, के हुने भयो त्यसपछि?
Mit der
Das Ergebnis.
Okay, warte, das Ergebnis भन्नुभयो। ओके, दुवै ठाउँमा मिल्दैन। के हुने भयो त?
Von der Besprechung mit.
Von Okay, mit हाम्रो किन लास्टमा गयो, कसैले भन्न सक्नुहुन्छ?
Mitteilen रहेछ कि यो।
हो, genau. हो, त्यही त हो नि, यसरी हामीले सेन्टेन्स बनाउँदैनौँ नि त। यहाँ त हामीले मात्र अर्डर सिकिरहेको छौँ। अब आफै यो सेन्टेन्स बनाउनु पर्यो भए त हामीलाई यति गाह्रो हुन्थ्यो त?
यो mit किन कसरी पछाडि गयो म्याम?
हामीलाई अलरेडी थाहा
एकचोटि यसो एक्सप्लेन गरिदिनु न।
Mit, okay, mit भनेको हाम्रो यो mitteilen जुन हाम्रो trennbare Verben हुन्छ नि, त्यसको हामीले प्रिफिक्सलाई लास्टमा लग्छौँ कि लग्दैनौँ, त्यो मेन पछाडिको बेसिक भर्बलाई कन्जुगेट गरिसकेपछि?
हजुर।
त्यही भएर चाहिँ mitteilen हाम्रो trennbare use भयो अनि mit चाहिँ लास्टमा गएको। ओके?
Okay ma'am. Mit पछि त डाटिभ युज हुन्छ पहिला पहिला त।
ल, त्यसो भए Was gestern ist passiert mir. अब सानो सेन्टेन्स छ, के हुने भयो त?
Mir ist.
Mir ist के हुने भयो त्यसपछि?
Gestern.
Gestern. Okay, sehr gut. So यसमा यो सेन्टेन्स के भयो त? यो सेन्टेन्सको मिनिङ कसैले भन्न सक्नुहुन्छ? अलिक कन्फ्युजिङ भयो होला was देखेर। हेर्नुहोस् है, हाम्रो वासको मिनिङ के हुन्छ नि, समथिङको पनि हुन्छ है। सो यसमा मिनिङ चाहिँ, यसमा was भनेको वाटको मिनिङ नआएर समथिङको मिनिङ चाहिँ लिएर आएको। ओके, क्लियर छ यो सेन्टेन्सको मिनिङ? ल, नेक्स्ट सेन्टेन्स। ओके, सानै छ, भन्नुहोस् अब यसमा के हुने भयो फर्स्टमा? के आएको? ओके, के हुने भयो त यहाँ स्टार्टिङमा?
Der Nordbahnhofzug.
Okay, der Nordbahnhof.
Der Zug.
Der Zug.
Der Zug.
Der Zug.
Der Zug.
Kommt.
Kommt.
Um 19:30 Uhr.
Um 19:30 Uhr.
Uhr.
अनि?
Am Nordbahnhof.
Am Nordbahnhof.
यसमा पनि trennbare Verben use भएको छ है।
Ankommen.
Genau. ल, अब यो सेन्टेन्सको भन्नु पर्यो। Bitte sagen, फर्स्टमा के हुने भयो त?
Sie.
Okay, warte.
Sie steht.
Sie steht.
Sie steht.
Ihre.
Sie steht immer.
Ihre मिलेन।
Immer.
Immer पनि मिल्दैन नि। Sie steht. Tekamolo rule ख्याल गरौँ है।
Auf Bett.
Auf
Bett होइन होला।
मिलेन त्यो पनि।
रिजनै आएको छैन त्यसपछि।
Wegen.
Genau. Wegen.
Wegen नै हो, रिजनै आउनु
Verletzung.
Wegen पछि के आउने भयो?
Wegen अब आर्टिकल छ।
Immer.
Wegen Verletzung.
Okay, Verletzung, तर पनि मिलेन।
Verletzung.
त्यसको भन्दा अगाडि के आउँछ? हेर्नुहोस् के आउँछ त? Wegen ihrer Verletzung अनि रिजन आइसक्यो। अब त्यसपछि के आउँछ?
Immer.
Immer auf.
Immer, त्यसपछि हेर्नुहोस् है, यहाँ हाम्रो टाइमको दिएको छैन इन्फर्मेसन, रिजन हामीले कम्प्लिट क्लियर गरिसक्यौँ।
Langsam.
त्यसपछि मोडाल आएको छ। मोडाल पछि immer पछि के आउँछ? Langsam. Gut, sehr gut. त्यसपछि?
Und vorsichtig.
Vom Bett.
Und vorsichtig.
Auf Bett, vom Bett.
Vom Bett.
ए, sehr gut. यसमा पनि हाम्रो के भयो त? Trennbare Verben use भएको छ, aufstehen है। मैले त्यही भन्न खोजिरहेको थिएँ, सेन्टेन्समा चाहिँ एउटा टाइप अफ इन्फर्मेसन कम्प्लिट नहुन्जेलसम्म चाहिँ हामी अर्को टाइपमा जान मिल्दैन है। ल, अब यसको भन्नु पर्यो। Sagen bitte, के हुने भयो फर्स्टमा?
Sie hat.
Sie, warte, hat पछि के हुने भयो त?
Heute Morgen.
Okay, Heute Morgen मिलेन।
Mir चाहियो।
Genau, चाहियो भन्नाले यहाँ छ, सो त्यो अगाडि आउने भयो कि। ल, sie hat mir, त्यसपछि के हुने भयो?
Heute Morgen हुन्छ।
मिलेन नि तर। Sie hat mir, okay, के हुने भयो त? कसैले भन्न सक्नुहुन्छ?
Bis.
Noch.
Sehr gut. Bis heute Morgen के हुन्छ?
Noch nicht.
A2मा हामीले Sehr gut, noch nicht भनेर पढेको थियौँ नि।
Noch nicht.
Genau, gut, gut. ल, नेक्स्ट लास्ट क्वेसन हाम्रो। अब यसको भन्नु पर्यो, के हुन्छ स्टार्टिङमा? फर्स्टमा के हुन्छ त?
Sie hat.
Sie hat.
Sie hat. Sie hat. Sagen bitte.
Abend.
मिलेन। के हुन्छ? हुन त टाइमकै पालि हो अब, होइन? Denken bitte, के के छ सेन्टेन्समा?
Zu Abend.
Zu Abend हो? Zur Zeit सँगै छ है, यसलाई चाहिँ हटाउनै मिल्दैन। सो त्यो टाइमको बारेमा चाहिँ आएन यो चाहिँ। Zur Zeit पनि मिलेन।
मिलेन।
Den voller हो कि के हो?
Den voller.
Den voller।
Nein, nein, nein.
Den
Verzweiflung होला।
हजुर, Verzweiflung भनेको के हो थाहा? त्यो पनि रङ हो।
डाउट हो कि के हो?
Voller मात्रै मिलेन।
डिस्ट्रेस। हजुर, हजुर, voller मात्रै पख्नुहोस् है। मिल्यो। Sehr gut. Sie hat voller zwei Verzweiflung den, अब चाहिँ पख्नुहोस्, म सेन्टेन्सको मिनिङ लास्टमा भन्छु, पहिला हामी मिलाऊँ यो। Den पछि के हुने भयो त? Okay, den Abend zur Zeit verlassen. Okay, sehr gut. यहाँ हेर्नुहोस् है, पख्नुहोस्, त्यो सेन्टेन्स कहाँ गयो? Das war gut, केही छैन होइन, यतिको चाहिँ आउनुपर्छ फर्स्ट डे नै सिकेकोमा है। सो यसमा यो सेन्टेन्स पख्नुहोस्, लास्टको के छ त? Sie hat voller, यो खासमा हाम्रो जुन छ नि Verzweiflung भनेको टेन्सनमा चाहिँ उसले आफ्नो त्यो इभिनिङ चाहिँ बिताइन् भन्ने कुरा आयो के। Zu zweit भन्दाखेरि टुगेदर भयो है। सो sie hat बिताइन् भन्दा पनि होइन, sie hat voller Verzweiflung den Abend zu zweit verlassen भनेको चाहिँ she left the evening together in distress. Verlassen भनेको टु लिभ हो कि होइन? हो कि होइन? हामीले पढेको थियो यो वर्ड। Genau. सो त्यही भएर चाहिँ यो सेन्टेन्सको मिनिङ के भयो त? त्यो इभिनिङमा टेन्सनमा चाहिँ सी लेफ्ट भनेर चाहिँ मिनिङ आयो। ओके, सो यो सेन्टेन्स चाहिँ तपाईँहरूले, हामी अहिले आज चाहिँ I guess PDF पठाउन मिल्यो भने म पठाउँछु है। पाउनु भएपछि चाहिँ you can, सरी, PPTमा छ, फेरि पनि एकचोटि प्र्याक्टिस गर्न सक्नुहुन्छ। कसैलाई केही छ क्वेसन सोध्नुपर्ने?
म्याम, हामीले स्पिकिङ चाहिँ कसरी गर्छौँ?
ओके, warte. त्यसो भए पख्नुहोस् है, यो क्लासकोमा कसैलाई पनि केही क्वेसन छैन? म एकचोटि ब्रिफमा चाहिँ हाम्रो क्लास कसरी जान्छ भनेर भनिदिइहाल्छु त्यसो भए।
छैन म्याम आजकोमा।
ल,
ल,
एकैछिन ल,
एकैछिन ल, म आफ्नो डिभाइसबाट चाहिँ लिभ गर्छु।
ओके। ओके, मेरो भोइस क्लियरली सुनिएको छ?
छ म्याम।
खासमा हामीले आज हेर्नु भएको Grammatik-Thema चाहिँ हामीले यसरी नै अगाडि लग्छौँ। कुनै पनि Grammatik-Themaको चाहिँ अब कम्प्लिट कुनै पनि एउटा थेमाको बारेमा डिस्कस गर्न हामीले भ्याएछौँ भने चाहिँ एक्सर्साइज गर्छौँ, भ्याइएन छ भने चाहिँ मैले यो एक्सर्साइज चाहिँ भोलिपल्ट एज अ भिडियोहरू गराउँछु, अनि तपाईँहरूलाई चाहिँ आज होमवर्क गरेर चाहिँ आउन भन्छु है, नभ्याएको खण्डमा मात्र। सो Grammatik चाहिँ हामीले यसरी नै पढ्छौँ। र अब अर्को आयो Lesen र Hören। Lesen र Hören भनेको हामीले क्लासमै जुन दिन भ्याउँछ, सानो टपिक पढेको बेलामा चाहिँ 2-3 दिनको टाइम पिरियडमा चाहिँ हामीले कोर्स स्टार्ट भएपछि चाहिँ Lesen र Hörenको टेक्स्टहरू B1 निभोको अनुसार चाहिँ प्र्याक्टिस गर्छौँ है। त्यो अडियो हुन्छ होइन, अडियो सुनिसकेपछि पाँच छवटा क्वेसन पनि हामीले त्यो अनुसार सुन्छौँ अनि आन्सर लाउँछौँ, अनि Lesenको पनि त्यही अनुसार हुन्छ। ओके, सो त्यो दुईटा टाइलहरू भयो। त्यसपछि Schreiben भनेको हाम्रो अब त्यो इमेल्सहरू हुन्छ होइन, B1मा हामीले Meinungहरू पनि लेख्नुपर्ने हुन्छ, त्यो टाइल्सको बारेमा पनि हामी बिस्तारै डिस्कस गर्छौँ। सो त्यो पनि मैले सानसानो, अब जस्तै Grammatik-Themaमा आज हामीले यो टेकामोलो पढ्यौँ। सो यो as a just a demo class थियो, त्यही भएर यसमा होमवर्क चाहिँ केही पनि हुँदैन, तर रेगुलर क्लासेसमा चाहिँ एभ्री डे होमवर्क हुन्छ है। अब जस्तै Grammatik पढ्यो भने त्यसको 10वटा आठवटा सेन्टेन्स बनाउनु पर्ने खालको होमवर्क हुन्छ। सो त्यहाँबाट पनि हाम्रो Schreiben practice हुन्छ।
है। अनि जुन दिन अब यस्तो ग्रामाटिक थेमाको होमवर्क छैन भने त्यो दिन हामीले इमेल डिस्कस गरेर तपाईँहरूलाई चाहिँ एउटा स्याम्पल जस्तो लेखेर ग्रुपमा पठाउन भन्छौँ, अनि त्यो चाहिँ त्यहाँ फिडब्याक पाउनुहुन्छ हजुरले। सो त्यो चाहिँ हाम्रो त्यसरी हाम्रो स्क्राइबेन चाहिँ प्र्याक्टिस हुन्छ। ओके, र अर्को स्प्रेसन भनेको पनि हाम्रो B1मा चाहिँ एउटा ग्रुप के अरे पार्टनर वर्क हुन्छ भने एउटा चाहिँ प्रेजेन्टेसन हुन्छ, right? Das ist sehr wichtig. So त्यसको पनि हामीले यसरी नै प्र्याक्टिस गर्छौँ। मैले तपाईँहरूलाई क्लासको अगाडि चाहिँ एउटा इमेल दिएको थिएँ, त्यसमा चाहिँ हामीले खासमा स्प्रेसनको चाहिँ एसाइनमेन्टहरू सबमिट गर्छौँ, सो that partner सँगसँगको इमेलमा चाहिँ you guys receive the feedback together अनि एउटा सिस्टमेटिक वेमा पनि डेलिभर गर्न सक्नुहुन्छ हजुरले। Okay, so with the course बिस्तारै बिस्तारै हामीले सबै सानसानो कुराहरू डिस्कस गर्दै 2 महिनाको टाइमको कोर्स छ हाम्रो, त्यसमा नै हामीले सबै टाइल्सको इन्फर्मेसन्सहरू प्र्याक्टिस गर्दै सानो सानो होमवर्क अनुसार आफ्नो लेभल चाहिँ बढाउँदै जान्छ है। कसैलाई केही क्वेसन छ सोध्नुपर्ने B1 लेभलको बारेमा? तपाईँले आफ्नो क्वेसनको आन्सर पाउनु भएको, कसले सोध्नु भएको थियो स्प्रेसनको बारेमा?
क्लास कहिलेबाट हो म्याम?
हाम्रो 25 फेब्रुअरी है, आज 23 हो, पर्सि।
Okay ma'am.
I guess Purushottam sir क्लासमा होइसिन्न। सो लाइक तपाईँहरूको पेमेन्टको के के छ त्यो चाहिँ मलाई अलि राम्ररी थाहा भएन, तर भोलिको ग्यापमा चाहिँ you guys have to decide पढ्नु छ कि छैन भनेर, बिकज पर्सिबाट हाम्रो क्लास स्टार्ट भइरहेको छ। सो त्यो बारे चाहिँ एकचोटि हजुरहरूले कन्फर्म गर्नुपर्ने छ भने भोलिसम्म आउनुपर्ने हुन्छ हजुरको साइडबाट कन्फर्मेसन। त्यो बारे चाहिँ एकचोटि सरसँग कुरा गर्नु होला है सबैजना। I guess Purushottam सरको कन्ट्याक्ट नम्बर त होला नि है?
टाइम यही हो नि म्याम?
टाइम यही हो, 8 to 9:30 है हाम्रो टाइम चाहिँ। केही छ कसैलाई सोध्नुपर्ने?
म्याम, त्यो हिजो जुन फर्म चाहिँ पठाइएको थियो, त्यो फर्म फिलअप गरेर सबमिट भइसक्यो होइन? त्यो भएपछि चाहिँ इनरोलमेन्ट भइसक्यो हाम्रो?
त्यो मलाई थाहा भएन है, त्यो सरसँगै सोध्नुपर्छ है।
त्यो फर्म त फिलअप गरेकै छैन म्याम मैले त, म त पढ्ने हो।
तर गर्नु पर्यो नि त, यत्तिकै पढ्ने हो भनेर हुँदैन, होइन?
अनि के सर्टिफिकेट के समथिङ के भन्नु लेख्नु भएको थियो म्याम, त्यो के हो?
त्यो सर्टिफिकेट भनेको हाम्रो अब एटेन्डेन्सहरू ट्याली गर्ने गरेको छौँ, त्यो हजुरलाई पहिला पनि थाहा होला होइन, हामीसँग पढ्नु भएको छैन भने चाहिँ हामी एटेन्डेन्स पनि एभ्रिडे गर्छौँ, आज डेमो क्लास भएर मात्र नगरेको हो। अनि एज you guys confirm कि हजुर B1 पढ्नुहुन्छ, हजुरको त्यो एटेन्डेन्स बनाइन्छ, अनि फर्स्ट डेबाट नै त्यो प्रेजेन्ट एब्सेन्ट इन्फर्म कतिको गर्नु भएको छ गर्नु भएको छैन भन्ने कुरा चाहिँ ट्याली हुन्छ है त्यो कुरा। अनि by the end of the course if 80%को छ भने तपाईँहरूको एटेन्डेन्स र असाइनमेन्ट दुवै मिलाएर you guys will get a participation certificate. So त्यो के हुन्छ कि अब हाम्रो कम्पनी अफिसियली रेजिस्टर भइसक्यो नि त, सो हामीले पनि एउटा लाइक अटेन्ड गर्नु भएको छ हाम्रो क्लास भनेर चाहिँ सर्टिफिकेट अफिसियल प्रोभाइड गर्न सक्छौँ। सो त्यो चाहिँ हामीले अब रिसेन्टलीको लेभल्सहरूबाट चाहिँ स्टार्ट गरेको, यति चाहिँ मलाई थाहा छ, डिटेलमा चाहिँ अहिले बुझ्ने बाँकी छ है मलाई। यति चाहिँ हो खासमा पार्टिसिपेसन सर्टिफिकेट भनेको हाम्रो क्लासेसहरू अटेन्ड गर्नु भएको छ, हामीले प्रोभाइड गरेको असाइनमेन्टहरू गर्नु भएको छ भन्ने कुराको एउटा।
हामीले यो A2को चाहिँ पाउँदैन होला है म्याम?
A2को चाहिँ अब सकिसक्यो नि त हाम्रो। इफ मिल्छ भने म एकचोटि कुरा गरौँ न, तर त्यो I don't think so पाउँछ होला। अहिले भर्खर भर्खर त्यो Regel आएको छ, सो I guess नयाँ कोर्सहरूबाट चाहिँ होला है त्यो चाहिँ।
अनि हामीले त्यो एप्लाई गर्दाखेरि त्यो डकुमेन्टले मिल्छ?
हो, नाइ, हामी गोएथेकोले मात्र मिल्छ है, गोएथे, VHS र विश्व
भाषा। तर एप्लाई गर्दाखेरि योबाट भनेर
पढेको कहाँ पढेको भन्ने पनि हुनुपर्छ। पास हुन चाहिँ गोथे या VHS भयो, तर कहाँ पढेको भन्ने पनि दिनुपर्ने हुन्छ नि।
त्योमा Learn German in Nepali चाहिँ भन्न सक्नुहुन्छ। त्यो कम्पनी हाम्रो अब दर्ता भइसक्यो, त्यो नाम चाहिँ भन्दा हुन्छ, तर हामीले दिएको सर्टिफिकेट
भन्नुभन्दा पनि एउटा सर्टिफिकेट जस्तो केही दिनुपर्छ, केही दिनुपर्छ यस्तो भन्ने सुनेको थिएँ मैले त।
एम्बेसीमा चाहिँ हाम्रो डकुमेन्ट मिल्दैन है। एम्बेसीमा तिनवटा डकुमेन्ट मात्र मिल्छ, विश्व भाषाको, VHSको र गोएथेको मात्र मिल्छ। अरूको चाहिँ
म्याम, टेल्क पनि भन्छ नि, के हो म्याम?
के कुरा?
एक्जाम लिने कि टेल्कको पनि छ भन्छ नि।
त्यो खासमा टेल्क र OST मलाई सेम जस्तो लाग्छ। त्यो VHSले त्यो प्याटर्नमा एक्जाम गराउँछ जस्तो लाग्छ है मलाई चाहिँ। अब मैले थाहा भएको भनेको OST र गोएथेको मात्र हो, म VHS र गोएथे मात्र पढेको, त्यो टेल्कको चाहिँ अलिक मलाई आइडिया भएन। भन्ने हो भने प्याटर्न चाहिँ अलिअलि डिफ्रेन्ट हुन्छ, तर अब बेसिक हामीले ल्याङ्ग्वेज फोकस गरेको छौँ भने कुनै पनि प्याटर्नमा एक्जाम दिन सजिलै हुन्छ है। त्यो लास्टतिर अलिक प्याटर्न अनुसार नै ओरिएन्ट भएर प्र्याक्टिस गर्नुपर्ने हुन्छ, नत्र भए कोर्स कन्टेन्ट त त्यही हो नि त हाम्रो, जहाँ पढे पनि जस्तो पढे पनि B1सम्मको।
अनि हामीलाई एक्जाम प्रिपरेसन गराउनुहुन्छ कि के?
गराइन्छ।
हजुर, हाम्रो यहाँ लर्न जर्मनमा फर्स्ट लेभल पढिरहनु भएको हो B1बाट?
Ja.
Okay, सो हामीले चाहिँ कोर्स सकिसकेपछि अलमोस्ट 1 to 1.5 विकसम्म चाहिँ रिभिजन र इक्जाम प्रिपरेसन सबै गराउँछौँ है। अनि लास्टमा इक्जाम पनि हुन्छ हाम्रो। लाइक जस्तो अफिसियल नभए नि, we try to make it official. Yeah, so exam preparation हुन्छ हाम्रोमा। अरू कसैलाई केही सोध्नुपर्ने? ल, छैन भने चाहिँ das ist alles für heute. Wir sehen uns, कुन दिन आज? Okay, wir sehen uns am Dienstag. Tschüss.
Tschüss, auf Wiedersehen.